ठ्याक्कै बोल्नु त आउनु भएको होइन कि के हो दाजु पनि? लु।
बोल्नुहुन्छ।
ल, म अलिकति बोल्छु पर्नु।
बोल्नु बोल्नु सर, बोल्नु।
यो खास के कन्फ्लिक्ट भएको हो भने उहाँ केसुजीको त्यो अलिकति ऊ सही हो, उहाँको अलिकति त्यो फ्रस्ट्रेसन एकदम सही हो, किनभने हिजो त्यहाँ 1 भर्सेस 7 भएको थियो र त्यसो भन्दै गर्दाखेरि हरिजीको प्रश्न के हो त, त्यो गलत थियो त? होइन। हरिजी जस्तो एउटा युवा जागरुक मान्छेले प्रश्न राख्न पाउनुपर्छ, तब पो घनीभूत छलफल भएपछि त्यसबाट राम्रा कुरा निस्किन्छ। यदि त्यही कुरालाई हेर्दै जाने हो भने आज बिहान दाइले अघि यो गेम सुरु हुनु अगाडि रासपा घरसित जोडेर गेम पनि खेल्नुभयो र त्यहाँ अलिअलि भलाकुसारी हुँदा उहाँहरू बिच भएको संवाद यदि सौहार्दपूर्ण थियो कि निरजजी जस्ता मान्छेहरू, हरिजी हाम्रो दाईहरू जस्ता मान्छेले प्रश्न उठाइदिनाले आज क्लियर हुने मौका पायो हो, समाज यसै गरी सभ्य बन्छ भनेर उहाँहरूले कति सौहार्दपूर्ण तरिकाले कुरा गर्नुभयो होइन। तर अब यहाँ कस्तो हुन्छ भने दाइले कुरा गर्दै गर्दा एउटा क्लिप अलिकति सुनेर जाने, अनि राजा किताबको बाबीसित कुरा गर्दाखेरि राजा त यस्तो हो नि सही थिए भनेर दाइले कुरा गर्दाखेरि एउटा त्यो सामान्य क्लिप लैजाने हो, त्यो मान्छेहरूले चाहिँ बिचमा बुढाउने हुन् होइन। मैले देखेको चाहिँ हिजो अलिकति कन्फ्लिक्ट त्यहाँ पक्कै भएको हो। हरिजीले प्रश्न सोध्नुभयो एकदम जायज थियो, बिहा गरेपछि डिभोर्स गर्ने कि डिभोर्स गरेपछि बिहा गर्ने भन्ने थियो। तर त्यहाँ के भयो भने जति पनि तल आजभोलि स्वतन्त्र मान्छेहरू धेरै आएर सुन्नुहुन्छ, अनि उहाँहरूलाई चाहिँ के हुन्छ भने हाम्रो तर्फ बोल्दै नि हुन्थ्यो उसले, यसले यो कुरा बोल्दै नि हुन्थ्यो भन्न लाग्दा लाग्दै अर्को क्वेसन सोध्ने, फेरि ठाइलाले सोध्ने, अर्कोले सोध्ने गर्दा त्यहाँ अलिकति बाजेको थियो र उहाँको कुरा अलिकति चिप्लिन पनि खोजेको थियो बसन्तजीको होइन। त्यो कुरा यहाँ सबैले नोटिस गरे हो, यहाँ हाम्रो हरिदाईले पनि नोटिस गर्नुभएको हो होइन। त्यो भएर त्यहाँ बोल्नको लागि टाइम भएको थिएन कि त्यहाँ 7जनाले एउटा क्वेसन सोधेपछि त्यो उत्तर हुन नपाउँदै अर्कोले झटारो हानिहाल्ने, अर्कोले झटारो हान्ने, त्यो झटारो उहाँहरूले खेप्नु पनि पर्छ, किनभने नयाँ भनेर आएकोलाई छुट छैन। ऊ अझै दाइले भन्नुभएको एउटा टाउको रौँ झर्ने पनि उहाँहरूले गल्ती गर्न भएन, नभए नयाँ के को नयाँ हो भनेर यहाँ दाइले नाङ्गे झार पार्नुहुन्छ। ल मैले यति नै बोलेँ।
एकदम होइन होइन, यो यस्तो हो, यो प्रश्न पनि कस्तो हुन्छ, हरिदाईका प्रश्नहरू उत्तरका लागि हुन सक्छन्, तर धेरै मान्छेहरू धेरै साथीहरूको प्रश्न चाहिँ कसरी गरिदिनुहुन्छ भन्दाखेरि पहिला आफूले उत्तर फाइनल गर्ने, डिसिजन गर्ने के फाइनल सक्ने, अनि त्यसको लागि चाहिँ उत्तर खोज्ने साथीहरूलाई त अब यो निदाएको मान्छेलाई चाहिँ बिउजाउन सकिन्छ, अब निदाए झैँ गरेकोलाई चाहिँ गाह्रो पर्छ भन्ने कुरा हुन्छ होइन। कतिले चाहिँ त्यो दोषारोपण गर्नकै लागि पनि अब प्रश्न गरिदिने। अब जस्तै माओवादी साथीहरूलाई चाहिँ सिधै तपाईँहरू खासमा आतङ्ककारी हो कि होइन भनेर प्रश्न सोध्नुभयो यार अस्ति यार एउटाले, मलाई साह्रै चित्त बुझेन त्यो कुरा क्या, भनेको उहाँलाई दिमागमा हो यो अहिले हिजो तपाईँको 20-22 वर्ष अगाडि गरेको जनयुद्धको कुरालाई लिएर आएर चाहिँ अहिले आएर चाहिँ उहाँहरूलाई त्यसरी भनिदिन मिल्छ त? मिल्दैन नि त होइन। यी कुराहरू चाहिँ बुझ्नुपर्छ क्या। क्वेसन्स के का लागि गरिन्छ भन्दा उत्तर पाउनका लागि, बुझ्नका लागि। आलोचना के का लागि गरिन्छ भन्दाखेरि गाली गर्नका लागि होइन, आलोचना सुधारका लागि गर्नुपर्छ के। आलोचना भनेकै सुधारका लागि गर्ने हो भन्ने बुझ्नु पर्यो, अनि आफ्नो विचार राख्नु पर्यो भन्ने हो। ल ठिक छ, अब चाहिँ ठ्याक्कै कसले राख्नुहुन्छ भन्दाखेरि हाम्रो नवीन जोशीजी पनि आउनु भएको छ। ल दिप्सन के छ? ल दिप्सनले थोरै राख्छ अब, अनि त्यस पछाडि ईश्वर ढकाल, नवीन ईश्वर ढकाल सर र अब नवीन जोशीजी अनि तीर्थ जीसीहरू राख्नु होला, अनि आङछिरिङ दाई पनि आउनु भएको छ। ल धन्यवाद, तपाईँलाई पनि स्वागत छ। ल दिप्सन के छ त कुरोकानी?
सबैमा नमस्ते, शुभरात्रि भन्न चाहेँ। कुराकानी भन्दा पनि टपिकै ठ्याक्कै निस्केन क्या, के विषयमा छलफल गर्ने बहस गर्ने भन्ने टपिकै बनेन अहिलेसम्म।
अरूलाई नगर्ने, काङ्ग्रेसको के योजना छ अब चाहिँ रूपन्देहीमा कसरी जित्ने काङ्ग्रेसले, काङ्ग्रेसका कुन राम्रो मान्छे त्यहाँ उठ्दैछ, उठ्ने सम्भावना के छ, अब काङ्ग्रेसको योजना के हो रूपन्देहीमा, रूपन्देही विकासको लागि, त्यसरी ठोक्ने हो नि त कुरो। लु त।
ठिक छ, यस्तो छ, रूपन्देहीमा नेपाली कङ्ग्रेस ठुलो पार्टी हो। नेपाली कङ्ग्रेसले रूपन्देही मात्रै हेर्दैन। नेपाली कङ्ग्रेसले अहिले कार्तिक 17मा भइरहेको स्थानीय निर्वाचनका 10-12 ठाउँ कति ठाउँ निर्वाचन हुँदैछ, त्यो सबै क्षेत्रलाई हेर्नुपर्छ। नेपाली कङ्ग्रेस
दाइले बिचमा प्रश्न सोध्न सक्नुहुन्छ है, फेरि सोध्न चाहिँ। ल
देशकै ठुलो पार्टी हो, त्यो भएको कारणले हामी रूपन्देही केन्द्रित मात्रै छैनौँ, हामी मनाङ केन्द्रित पनि छौँ, हामी अन्य जिल्ला केन्द्रित पनि छौँ। अन्य जिल्लामा पनि नेपाली कङ्ग्रेसका उम्मेदवारहरू उठाउनुपर्छ, किनभने काङ्ग्रेसले त भाग लिनुपर्छ निर्वाचनमा। म त सानो फुच्चे पार्टी हुँ, मैले भाग लिन सरिलो भनेर त्यो छुट छैन कङ्ग्रेसलाई है। त्यो छुट नहुँदै गर्दा नेपाली कङ्ग्रेस देशभरिमा अहिले भइरहेका, अब ठ्याक्कै एक्ज्याक्ट मलाई यति ठाउँ भन्ने थाहा भएन, तर वडा पालिका सबै गरेर हाम्रो 10-12 ठाउँ चाहिँ निर्वाचन हुँदैछ जस्तो लाग्छ कार्तिक 17मा। त्यो कार्तिक 17को निर्वाचनको तयारीमा आन्तरिक छलफलमै छ नेपाली कङ्ग्रेस। अब पार्टी उपसभापतिहरूको तत्कालीन चाइना भ्रमण, त्यो रहेकोले गर्दाखेरि उम्मेदवार अहिले टुङ्गो लगाइहाल्नुपर्ने, यो के भन्छन् नि दसैँ नै आए जस्तो यतिखेरदेखि उफ्रिहाल्नुपर्ने काङ्ग्रेसलाई त्यत्रो आतुर छैन। एक सिट जितिन्छ हारिन्छ त आफ्नो ठाउँमा छ, तर अहिलेदेखि दसैँ मनाउनु पर्ने उफ्रिनु पर्ने हाम्रो उम्मेदवार यही भयो भन्नुपर्ने छैन। किनभने काङ्ग्रेस ठुलो पार्टी भएको हुनाले आकाङ्क्षी धेरै छन् है। रासपा एउटा सानो पार्टीमा त 9 जना आकाङ्क्षी रहेछन् भने हाम्रो त 9 3 27, 9 चौको 36 जना होलान् आकाङ्क्षी होइन। ती 36 जनालाई मिलाएर लानुपर्ने हुन्छ सबै क्षेत्रमा होइन। अब अहिले तत्कालै उम्मेदवार घोषणा गरिदियो भने 36 जनामा कोही स्वतन्त्र पनि दिन्छु, म त स्वतन्त्र जान्छु, टिकट दिएन पार्टीले भन्लान्, रिसाउलान्, बिच्केलान् होइन। यो 2 महिना 3 महिना थेग्न पार्टीलाई गाह्रो हुन्छ है। त्यो भएर नेपाली कङ्ग्रेसले कार्तिक 1-2 गतेतिर उम्मेदवारी घोषणा गर्ला अथवा भएन भने असोज 20-25 गतेतिर घोषणा गरेर निर्वाचनमा जान्छ। निर्वाचनमा जाँदै गर्दा त्यहाँको निर्वाचनको कमान्डिङ खाँड दाइले गर्नुहुन्छ र त्यहाँ नेपाली कङ्ग्रेसले सक्षम त्यहाँ बुझेको अहिलेसम्म नाम आएको एकजना के गुरुङको आएछ, आन्तरिक छलफलमा हुनुहुन्छ होइन, त्यही क्षेत्रको उहाँको नाम आइरहेछ, अरू अरू पनि हुनुहुन्छ। अब उहाँहरूलाई नै उम्मेदवार बनाएर लिएर जान्छ। यहाँ साथीभाइहरूले सामाजिक सञ्जालमा भने जस्तो छैन रूपन्देहीमा नेपाली कङ्ग्रेसको त अब त्यसै विचार मत थियो अगाडि पनि, अहिले त काङ्ग्रेसले धेरै राम्रो माहौल सिर्जना गरेको छ त्यहाँनिर। त्यो अवस्थाले काङ्ग्रेसले त्यहाँ त विजय त त्यसै हासिल गरिहाल्छ, रूपन्देही मात्रै नभई देशका अन्य 10-12 ठाउँमै भइरहेको निर्वाचनमा विजय हासिल गरेर आउँछ भन्ने कुरा त नेपाली काङ्ग्रेस विश्वस्त छ। त्यो भन्दै गर्दा मलाई आज अरू एक दुईवटा कुरा जोड्न मन लागेको छ। जस्तो यहाँ कहिलेकाहीँ पासपोर्टको बहस चल्छ होइन, पासपोर्टको कुराहरू ठुल्ठुलो चल्छ। नेपालमा त पासपोर्टै भएन हाम्रो त, यो त अरू देशको कस्तो खतरा क्वालिटीको छ, हाम्रो त पासपोर्टै भएन भन्ने कुरा पनि उठिरहेको हुन्छ। हिजो के थियो, हिजो 46-48तिर हामीले ठुलो गतिलो राम्रो पासपोर्ट पाएर अनि अहिले हाम्रो पासपोर्टको क्वालिटी घट्या हो कि हिजो हामीसँग पासपोर्टै थिएन, यो क्वालिटीको भए नि भर्खर भर्खर पाउन थाल्या हो? त्यो कुरा पहिले नेपाली जनताले अथवा नेपाली नागरिकले मनन गर्ने होला होइन। मैले उठाउनु खोजेको विषय यो हो। हिजो के थियो हाम्रो पासपोर्टको अवस्था? हिजो त मन्त्री प्रधानमन्त्री राजा महाराजाले मात्रै पाउँथ्यो होला, उनीहरूलाई त गतिले खालको पासपोर्ट मिल्थ्यो होला रातै, तर नेपाली जनताले पासपोर्ट पाउँथ्यै पाउँदैन थिए भन्ने कुरा रह्यो क्या। आज कम्तीमा देश विदेश घुम्नलाई यही पासपोर्ट भए नि पाउन थाले भन्ने कुरालाई चाहिँ पहिला खुसियाली मनाउने होला होइन, कि हिजो राम्रो पासपोर्ट पाएर आज चाहिँ पासपोर्टको हाम्रो क्वालिटी घटेर लो क्वालिटीमा झरेको हो भने चाहिँ ठिक छ, हिजोका जनताहरूलाई भन्दा काङ्ग्रेस एमाले माओवादीले फट्याइ गरेछन् होइन, पासपोर्ट हामीलाई चाहिँ गतिलो दिएनन् भनौँ होइन।
दिप्सन भाइ, राजाकै प्रत्यक्ष शासनकालमा विश्वेश्वर प्रसाद कोइराला जो नेपाली काङ्ग्रेसको संस्थापक नेता अध्यक्ष नै हुनुहुन्छ होला सायद, उहाँ संस्थापक नेता बिरामी भएर अमेरिका जाँदाखेरि बैलगाडा चढेर जानुभएको कि पासपोर्टले टिकट काटेर प्लेन चढेर जानुभएको?
हजुर हजुर ल भन्नु भनिदिन्छु। बीपी कोइराला नेपालको राजाले नेपालबाट पासपोर्ट टिकट कुनै पनि कुराहरू नदिइसकेपछि उहाँ क्यान्सर पीडित हुनुहुन्थ्यो।
नै
सुन्नुहोस् है, मैले एन्सर दिन दिन्न, प्रश्न सोधेको छु, एन्सर त दिन पाउनु पर्यो होला नि त। क्यान्सर पीडित हुनुहुन्थ्यो, भारतले समन्वयन गरिदिएर भारतबाट अमेरिका प्रस्थान गर्नुभएको। अहिले पनि हेर्नुहोस् बीपीका इतिहासहरू, बीपीका उपन्यासहरू पढ्नुहोस्। उहाँलाई 2024 न कतिमा रिहाई गरे पछाडि उहाँ आफ्नो उपचारको निम्ति चाहिँ भारतले समायोजन गरिदिएर, भारतले भिसा मिलाइदिएर भारतबाट अमेरिका उड्नु भएको छ। भारतले त्यहाँ बाटो खोलिदिएर भारतको बाटोबाट जानुभएको छ है।
अनि उहाँकै
नेपालको कुनै राजा महाराजाले टिकट दिनु भएन।
आत्मवृत्तान्तमा त राजाले पठाएको भन्ने कुरा सुनेको थिएँ भाइ मैले। फेरि
मैले त आत्मवृत्तान्त पढ्दा त त्यो भेटिनँ दाजु, कहीँ भेट्नु भएको छ भने ल्याएर देखाइदिनु। बीपी कोइराला भारतको समायोजनमा त्यहाँ अमेरिका जानुभएको, अमेरिकामा उपचार सकेर आए पछाडि
मैले त्यो सुनेको थिएँ। अब भाइले जति त मैले पढेको छैन, भाइले जति त पढेको छैन।
है बीपी कोइरालालाई भारतको भिसा दियो अमेरिका जानु
काङ्ग्रेसको दिप्सन सोडारीजीलाई अरू कसैको प्रश्न छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ है।
अनि अर्को प्रश्न पनि लुम्बिनी अर्को प्रश्न पनि लुम्बिनी
आङ छिरिङ दाई, हाम्रो ईश्वर ढकाल सर, तीर्थजी सर, नवीन जोशी, अल्पयात्रीजी, अल्पयात्री सरले चाहिँ राख्नु।
रूपन्देहीको चुनावको बारेमा म दिप्सन भाइलाई, रूपन्देही चुनाव भाइले काङ्ग्रेसले जित्छ हतार छैन भन्नुभयो। नेपाली काङ्ग्रेस पुरानो पार्टी, नेपालको अहिलेको तत्कालमा सबैभन्दा ठुलो पार्टी, त्यो पार्टीले आफूसँग कहिले पनि विचार नमिल्ने कम्युनिस्टलाई प्रधानमन्त्री बनाउनको लागि किन त्यहाँ एक सिटमा मरिहत्ते गरेर किन जितेर आउनु पर्यो भाइ?
हो। संसदीय दलीय व्यवस्थामा सरकार बनाउनको निम्ति विचार मिल्नु पर्दैन, संसदीय दलीय व्यवस्था हो यो, जोड घटाउ हुन्छ। नेपाली कङ्ग्रेसले स्पष्ट बहुमत नपाइसकेपछि कहिले कम्युनिस्टकै सहारा लिने हो, कहिले प्रजातान्त्रिक शक्तिहरू नै हो। तर प्रजातान्त्रिक शक्ति त यो देशमा छैनन्, भएको एउटै कङ्ग्रेस हो होइन। एउटा राप्रपा पनि प्रजातान्त्रिक भनिन्छ, तर ऊ अब अलि राजावादीपट्टि हुनाले गणतन्त्रवादीमा प्रजातान्त्रिक शक्ति भनेको एउटा नेपाली कङ्ग्रेस पार्टी मात्रै हो देशको होइन, जसले जति जे भने पनि। त्यो भएको हुनाले संसदको जोड घटाउ नपुग्दाखेरि नेपाली कङ्ग्रेसले अब एमाले माओवादी जोसँग पनि मिलेर सरकार गठन गर्न सक्छ। कम्युनिस्टकै प्रधानमन्त्री बनाउन निम्ति त्यहाँबाट जितेर आउने होइन, त्यहाँको जनताको सुशासन, त्यहाँका जनताको सबै कुरा भनौँ न, त्यहाँका जनताहरूलाई हिजो पनि बालकृष्ण दाईले चाहिँ काम गरिराखेको अवस्था, आज नेपाली कङ्ग्रेसका मेयरहरूले पनि त्यहाँ गरिराखेको अवस्था, भोलि त्यहाँको चाहिँ मान्छे चुनाव जितेर आउँदै गर्दाखेरि त्यहाँका मेयरहरूलाई पनि काम गर्न सहज वातावरण बन्ने तरिकाले जिल्ला र जिल्ला होइन केन्द्र र चाहिँ नि केन्द्र र त्यहाँको कोअर्डिनेसन सहज तरिकाले हुने अवस्था सिर्जना हुने हुनाले त्यहाँ काङ्ग्रेसले जित्नु
अनि त्यहाँको मेयरले
अपरिहार्य छ कि त्यहाँका दुईटा तिनवटा पालिकामा कङ्ग्रेसको पालिका।
त एउटा प्रहरी अधिकृतलाई धकेलेर पोखरीमा फालेको समाचार आएको थियो भाइको पार्टीको मेयरले, अनि काम गरे भन्नुहुन्छ भाइले, फेरि कस्तोलाई काम भन्ने हो?
एक्ज्याक्ट मैले यो समाचार सुनिनँ, यो नसुनेको विषयमा मैले बहस गर्न चाहिनँ। अब कसले कसलाई धकेल्यो होइन, अब यो
तपाईँकै बालकृष्ण खाँडको भाइ मेयरले त्यत्रो भाइरल भएको, तपाईँले आफ्नो कोही कोही त नेगेटिभ न्युजहरू आफ्नो पार्टीको विरुद्धमा आयो भनेपछि थाहा पाइन भन्न कहाँ पाइन्छ त नि?
छ भने ठुलो पर्दामा राख्नु हेरौँ क्यारे त्यो लेखा रहेछ भने कुनै पनि नेपालको वर्दीधारी प्रहरीलाई धकेल्नु गलत हो, त्यो कुकर्म हो, म चाहिँ त्यो भन्छु।
ए त्यत्रो पुरै न्युजमै आएको थियो दिप्सनजी, के हो पारा?
अनि मेयरले काम गर्यो भन्नुहुन्छ, त्यो प्रहरी अधिकृतलाई धकेलेर पोखरीमा फालेको छ।
अनि मैले त देखेन, अब न्युज नदेख्न त पाइयो त, नदेखेको न्युज होइन। यस्तो हो, एउटा प्रहरीलाई धकेल्यो भन्दैमा अथवा म पहिलो कुरा के क्लियर गर्न चाहेँ भने पुलिसलाई कुट्नु गलत हो।
यही त समस्या छ त, आफ्नो आङको भुइँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्न पाइन्छ?
यस्तो हो, नेपाल प्रहरीलाई हात लगाउनु कुट्नु गलत हो, मैले भनिसकेँ नि गलत हो। तर उसले गलत हो गलत गर्दै गर्दा पनि त्यहाँनिर त काम गर्ने 5 वर्षको मेयर त उही होला नि त, कि त्यहाँ नेपाल सरकारले उसलाई चाहिँ काम गरेर मेयर पदबाट हटाएको हुनु पर्यो, नहटाएपछि त 5 वर्ष काम गर्ने मेयर उही हो, कार्यकारी, त्यो कार्यकारी प्रमुख त्यो पालिकाको उही भएको नाताले काम गर्नको निम्ति त्यहाँनिर नेपाली कङ्ग्रेसको जित्ने अपरिहार्य छ कि। र हिजोको दिनमा पनि गरेको काम, त्यहाँनिर गरेको विकास निकासलाई हेर्दाखेरि पनि आजको दिनसम्म पनि अब काङ्ग्रेसले गरिराखेको विकासलाई निरन्तरता दिनको निम्ति, त्यहाँनिर काङ्ग्रेसले बनाइराखेका अनेकौँ विकासका पूर्वाधारहरूलाई निरन्तरता दिनको निम्ति पनि त्यहाँ नेपाली कङ्ग्रेसको संसदको अपरिहार्य त्यहाँका जनताले खोजिराखेको र मागिराखेको पनि त्यही हो होइन। हिजोको दिनमा पनि यदि राप्रपा र एमाले उता गठबन्धन नभइदिएको भए हामी सिङ्गल सिङ्गलै चुनावमा गएको भए पनि हाम्रो त्यहाँ जित्ने अवस्थै थियो। 20-22 हजार मत त हामीले चाहिँ नि समानुपातिक मतै ल्याएको हो।
अनि तपाईँको पनि भाइ तपाईँको पार्टीको नि गठबन्धन थियो नि, फेरि राप्रपाको र एमालेको मात्रै थिएन नि।
यो हो त्यो मैले भने त यदि गठबन्धनमै नगई सिङ्गल सिङ्गल गएको भए जित्ने अवस्था थियो र अबको दिनमा पनि जित्नुपर्छ भन्ने चाहिँ हाम्रो अपरिहार्य कुरा हो र त्यहाँको जनताले जिताउनु पनि हुन्छ।
तपाईँ
तपाईँ ढुक्क हुनुहोस्। अब आजको तिथि मिति के हो टिपेर राख्नुहोस् ठ्याक्कै सेप्टेम्बर 2 तारिकमा मैले यो कुरो भनेको छु रातिको 9:19 कतारको। तपाईँहरू कार्तिक 22 गते फुलमाला अबिर लिएर तयार हुनुहोस्, त्यहाँनिर विजयी कन्फर्म हो नेपाली कङ्ग्रेस।
लु अरूले कसैले प्रश्न सोध्नुहोस् त। ल छैन प्रश्न। ल हेर्नुहोस् त काङ्ग्रेस कति क्लियर छ। अब हेर्नुहोस् आङ छिरिङ दाई केही छ? ईश्वर सर?
नमस्कार। अब दिपचन्द सरलाई चाहिँ म मेरो प्रश्न छैन, उहाँले आफ्नो एजेन्डा पोखाउनु ठुलो कुरा हो। जे भए पनि अब नेपाली काङ्ग्रेसको अब सबै उहाँले पोखाउनु र उहाँले नेपाली काङ्ग्रेसको सिद्धान्त सुनाउनु उहाँको धर्म पनि हो होइन। तर उहाँहरूले जति सिकाउनु र जति पखाउनु भए पनि अब जनताले पत्याउने वालामा चाहिँ छैन साथीहरू। किनभने म फेरि बारम्बार भन्छु, उहाँहरूले बिबीको सिद्धान्तलाई नै फलो गर्नुभएको छैन, गणेशमान सिंहकोलाई नै फलो गर्नुभएको छैन, किशोरजीको नै फलो गर्नुभएको छैन होइन। सुशील कोइराला जतिको चाहिँ पकड नेताहरू चाहिँ अब छैन होइन। अब मैले बारम्बार भन्दै गर्छु, अब रको एजेन्डाहरूको चाहिँ नि बारम्बार चाहिँ सिद्धान्त चाहिँ सुनिँदैन पनि अबको जनताले। जनता अब परिवर्तनको पक्षमा छ, नयाँ पार्टीको पक्षमा छ, नयाँ विचार र नयाँ सिद्धान्तको आधारमा छ। म कुनै पार्टीलाई आक्षेप चाहिँ म लगाउँदिनँ, तर जुन पार्टीले जुन बेलामा सरकार चलाएको थियो र जुन नतिजा तपाईँ हामीले भोग्नु पर्यो त्यो नै एकदम विडम्बनाको कुरा छ। अब दिपचन्दजी जस्तो अब एउटा युवा नेताहरू चाहिँ आउनुपर्छ, तर यसरी चाहिँ विदेशमा अब कि त क्लियर मात्रै गर्ने, तर फेरि विदेशमै बसेर विदेशबाट भाषण चाहिँ दिएर हुँदैन। कि म जस्तै अब यतिमा म यसरी फर्किन्छु, अब मेरो पार्टीलाई म केही गर्छु, मेरो ठाउँबाट केही गर्छु भन्छ भनेदेखि म उहाँको विचारलाई म सम्मान गर्छु। तर होइन, म चाहिँ दुवै कतारमै हल्लिन्छु, जिन्दगीभरि म काङ्ग्रेसको चाहिँ नि किताब बोकेर चाहिँ बहस गर्छु भन्यो भने उहाँहरूको जस्तोको विचार सुन्नु चाहिँ मलाई चाहिँ उचित लाग्दैन साथीहरू। अब उहाँले अब जहाँ पनि अब गगन थापाको सर्लक्कै कपी गरेर लिएर आएर यहाँ सुनाएको सुनाएको गर्नुहुन्छ। गगन थापा कस्तो व्यक्ति हो भनेर दुनियाँ संसारलाई चकित पारिसक्यो। अब उहाँहरूको सकिसक्यो क्या, सकिसक्यो। त्यस कारणले गर्दा नयाँ पार्टीलाई चाहिँ अब एकचोटि मौका दिउँ साथीहरू, 5 वर्षको लागि।
त्यही नयाँले पनि कित्ता बिर्सियो, आफ्नो एजेन्डा बिर्सियो भने त्यसलाई ठोक्ने काम फेरि तपाईँ हाम्रै हो, बुझ्नुभयो नि। यहाँ कतिपय साथीहरूले भन्छन्, ए तपाईँहरूको काङ्ग्रेस पनि, ए काङ्ग्रेसबाट गएको रासप, एमालेबाट गएको रासप भन्छ, होइन, माओवादीबाट गएको रासप भन्छ। मान्छे त नेपाली हो नि त, सिटिजन नेपाली छ नि त, राष्ट्रियता नेपाली छ नि, देश नेपाल हो नि, होइन। हामी हाम्रो भूगोल र हाम्रो राष्ट्रियतालाई नभुलौँ न साथीहरू। त्यो काङ्ग्रेस, एमाले, माओवादी भन्नेहरू त एउटा विचार मात्रै हो कि जसले काम राम्रो गर्छ मान्छे त्यहाँ टल्किन्छ। त्यस कारणले गर्दाखेरि विचार र सिद्धान्तमा काम गरौँ साथीहरू। जसको विचार राम्रो छ उसैले बोकौँ, त्यो तपाईँ हाम्रो नैसर्गिक अधिकार हो, होइन। अब यहाँ दिप्सनजीले अब नेपाली काङ्ग्रेसको ए यो छ भनेर हामीले सबै पत्याउनु पर्ने छ त? छैन होला नि त। उहाँहरूले गरेको कुराहरू कति गलत कुराको त यहाँ व्याख्या गर्ने मलाई टाइम लाग्छ कि साथीहरू। यो 10 मिनटमा मैले व्याख्या गरिसक्नु पर्दैन, 10 दिनमा नि व्याख्या गरिसक्दैन साथीहरू। त्यस कारणले गर्दाखेरि एकचोटि युवा साथीहरूलाई आउनुहोस्, अर्काको आक्षेप लाउने होइन, अर्काको टिप्पा टिप्पणी गर्ने होइन, आफ्नो एजेन्डा बोक्ने हो, आफै तयार हुने हो साथीहरू। म त दिप्सनजीलाई भन्छु, तपाईँहरू जस्तो व्यक्तिहरू आउनुपर्छ, आउनुपर्छ। अब यहाँ अब चाहिँ यो 84 89 भित्र तपाईँ नेपालको फिल्डमा झन् त्यो बुढो हड्डी टेक्नै नहुनेलाई कसले बोकेर हिँड्छ साथीहरू? के यहाँ 10 चोटि प्रधानमन्त्री शेरबहादुरले खानुपर्छ भनेर के कहाँ लेखेको छ? हिजो बनाएको तपाईँ हाम्रै नेताहरूले बनाएको संविधान चाहिँ हामीले गाँडो रहेछ, त्यहाँ परिवर्तन गर्नुपर्छ, उभिन्नुपर्छ। भोलि पार्लियामेन्टमा दिप्सन जस्तो अरूले टेबल ठटाउनु पर्यो, प्रतिपक्षमा होस् कि सरकार पक्षमा होस्, टेबल ठटाउनु पर्यो। अब बाहिर बस्ने आनन्दले होइन, हुन त म पनि विचार बाहिरै बसिरहेको छु, तर म जस्तै भोलि फर्किन्छु।
चाङ छिरिङ सर, तपाईँलाई मैले दुई चारवटा क्वेसन सोधेँ ल, बिच
सुन्नु न, अब म जस्तै गरेर फर्किन्छु, देश त्याग्छु, त्याग्छु।
हुँदैन कि थोरै क्वेसन सोध्छु कि क्वेसन सोध्न त पाइन्छ होला नि त। अघि मलाई हरि सरले पनि सोध्नु भएको थियो होइन।
तपाईँको क्वेसन नगर्नु न, तपाईँको त्यो व्यक्तिगतलाई एउटा चाहिँ नि।
नै तपाईँले व्यक्तिगतै गरेर ठोकिराख्नु भएको छ त मलाई, मैले तपाईँलाई क्वेसन सोध्न पाउँदिनँ त। क्वेसन सोधेँ मैले तपाईँलाई, तपाईँले मलाई पहिलो प्रश्न गर्नुभयो के गर्नुभयो भने बीपी कोइरालाको सिद्धान्तमा कङ्ग्रेस छैन भन्नुभयो। बीपी कोइरालाका मैले नजानेका 5वटा 7वटा सिद्धान्त भनिदिनुहोस् र कुन कुन सिद्धान्त भन्दा कङ्ग्रेस बाहिर छ भनेर यो यो सिद्धान्त छोडेर कङ्ग्रेस हिँड्यो भनेर भनिदिनुहोस्। बीपी कोइरालाको सिद्धान्त छोडेर हिँडेको म आजै काङ्ग्रेस छोडिदिउँला। पहिलो कुरा यो रह्यो मेरो एक नम्बर है। सेकेन्ड कुरा तपाईँले मलाई के भन्नुभयो, कतारमा बसेर कराएर हुँदैन, कतार र साउदीमा मात्रै कराएर हुँदैन, खुला कुरा गरेर हुँदैन, नेपाल गएर कराउनुपर्छ भन्नुभयो। च्यालेन्ज गरौँ, टिकट सो गरौँ। तपाईँले म त आउँछु भनेर भन्नुभयो, तपाईँ र म को पहिले नेपाल पुग्ने र को पहिले नेपाल जाने भन्ने कुरामा च्यालेन्ज गरौँ। दोस्रो कुरा है, को पहिले नेपाल पुग्ने भन्ने कुरामा च्यालेन्ज गर्छु र को कति समय नेपाल बस्ने। फेरि यहाँ छुट्टी काटेर हुँदैन, क्यान्सल पेपर रिजेक्ट पेपरसहित कम्पनीमा हालेको रिजेक्ट पेपरसहित आउनुहोस्, को को कति नेपाल बस्ने भन्ने कुरामा दोस्रो च्यालेन्ज तपाईँलाई हाने है। अनि यो जवाफ दिनु त मलाई यो दुईवटा अहिले तत्काललाई ल। म र तपाईँ को पहिले नेपाल जाने देश बनाउन होइन। अनि दोस्रो कुरा पहिलो होइन, ल ठिक छ, ल व्यक्तिगतमा नजवाफ नदिनुहोस्,
तपाईँहरू दुईजनाको व्यक्तिगतमा गइगयो त कुरा, व्यक्तिगतमा नजानु सर।
व्यक्तिगतमा नजवाफ नदिनुहोस्, पहिलो कुरा मेरो जवाफ दिनुहोस्।
पहिलो मेरो जवाफ दिनुहोस्।
ल बीपी कोइरालाका पाँचवटा सिद्धान्त भन्दा काङ्ग्रेस कहाँनिर बाहिर छ, अहिले काङ्ग्रेस छोडिदिन्छु।
ल भनेर बताइदिनुहोस्।
ल बताइदिनु मलाई।
तपाईँहरू म्युट बस्नुहोस् एकछिन अब है। अब यो तपाईँहरू देशमै आउन बाँकी छ, अब देशमा आएपछि झगडा गर्नु होला तपाईँहरू दुवैजना होइन। अब यो को पहिला आउने को पछि,
देशमा भएकोले अब राख्नु, देशमा भएकोले अब राख्नु ल।
मैले अलिकति अब राखेँ है। अब सबैजना साथीहरूलाई नमस्कार, अभिवादन है। डायमन्डजी हुनुहुन्छ, अजयजी, वासुदेवजी, नवीनजी, अभिजी आउनु भएको छ, आङ छिरिङजी, दिप्सन भाइ, अनि त्यसपछि हरिजी लगायत झन्डै
अजय दाइ म्युट बसिदिनु त, उहाँको सबै म्युट बसेपछि मात्रै बुझिन्छ।
अजय दाइ म्युट बसिदिनु त, उहाँको सबै म्युट बसेपछि मात्रै बुझिन्छ।
सबैजना म्युट गरिदिनुहोस् अनि मात्र मेरो आवाज बुझिन्छ है। मेरो अलिकति प्रब्लम छ है, त्यो भएर मोबाइलमा। सबैजनालाई नमस्कार भने, अभिवादन भने। अब मेरो चाहिँ कुरा के छ भने साथीहरू है, अब ठ्याक्कै दिप्सनले सुरु गर्नुभयो, सुरु कहाँबाट गर्नुभयो भनेर भनेपछि नेपाली काङ्ग्रेसले 2007 सालदेखि चाहिँ यो देशको राजनीतिको लागि चाहिँ योगदान गर्यो, सङ्घर्ष गर्यो भनेर भन्नुभयो। अब म चाहिँ फरक तरिकाले बुझ्न थालेको छु आजभोलि है दिप्सन भाइ। मेरो चाहिँ अनुरोध के छ भने यो खासमा यो 7 सालमा काङ्ग्रेसले यसो गर्यो, अनि त्यसपछि 48 51 सालतिर एमाले गर्यो भन्दा पनि जस्तो अब 2007 सालमा बहुदलीय व्यवस्था र प्रजातन्त्रको लागि काङ्ग्रेस लडेको थियो। अब 70 72 75 वर्ष त्यही भजाएर खाँदाखेरि पनि नपुग्ने काङ्ग्रेसलाई, है। अब 2046-47 को संविधानले बहुदलीय व्यवस्थालाई चाहिँ आत्मसात गरेको छ भनेर भनेपछि त 2007 सालमा उठाएको काङ्ग्रेसले उठाएको एजेन्डा त 2046-47 सम्म पुग्दाखेरि त त्यो एजेन्डा त स्थापित भइसक्यो नि, होइन? हो, भनिसकेपछि अब के त्योभन्दा पछाडि नेपाली काङ्ग्रेसको एजेन्डा के यो देश बनाउने छ? केही छ? ल भन्नुहोस् त, काहीँ छ? केही छ है? मैले भन्न खोजेको है, सुन्नुहोस् है। अनि जस्तो मेरो भनाइ चाहिँ के हो भने कति टाइम भजाएर खाने के? काङ्ग्रेसले 2007 सालमा हामीले चाहिँ क्रान्ति गऱ्यौँ भनेर भजाएर खाने, अनि एमाले 51 सालमा चाहिँ 100 रुपियाँ वृद्ध भत्ता दिएको थियो भनेर 5वटा 7वटा 10वटा चुनाव लडिसक्यो, त्योभन्दा अरू मुद्दै छैन एमालेसँग। त्यही मनमोहन थिए, एउटा राम्रो नेता थिए एमालेमा, उनले 100 रुपियाँ चाहिँ सामाजिक सुरक्षा भत्ताको रूपमा चाहिँ दिनुभयो, त्यही 100 रुपियाँ भजाएर खाइरहने। अनि माओवादीले गणतन्त्र ल्यायौँ हामीले, गणतन्त्र ल्यायौँ भनेर त्यही मात्र पुकारिरहने, त्यही मात्र पुकारिरहने, 30 वर्ष भइसक्यो। अब त्यही पुकारेर मात्र सत्ता चाहिँ मैले पाउनुपर्छ अथवा मैले नेतृत्व गर्न पाउनुपर्छ, मेरो मात्र चाहिँ पार्टी सक्षम छ भनेर भन्ने। भन्न खोजेको चाहिँ सधैँभरि भजाएर कति खाने के? ल एउटा कुरा यहाँ आज छलफल गरौँ न त। ल काङ्ग्रेसले 2007 सालदेखि सङ्घर्ष गर्यो, एमाले 51मा 100 रुपियाँ वृद्ध भत्ता दियो, त्योभन्दा अरू केही एजेन्डा त छैन। माओवादीले गणतन्त्र ल्यायो भनेपछि आज यो संसारसँग कम्पिट गर्दाखेरि नेपालको हालत भएको कारण पनि त यिनीहरू नै हुन् नि। यो कुरा बुझ्ने कि नबुझ्ने? हामी चाहिँ त्यो गर्वका साथ भन्नुपर्ने कारण चाहिँ के छ भन्नु भनेको के होइन? त्यो आज हामी जुन हिसाबले चाहिँ गर्व गरिरहेछौँ, मेरो पार्टीले चाहिँ उधुम प्रगति गरेर आएको भनेर भनिरहेको छौँ, देशको हालत के त आजको दिन? हामीले खोजिरहेको त आजको परिवर्तन खोजिरहेको हो। काङ्ग्रेसले 7 साल भजाइरहने, अनि एमाले 100 रुपियाँ भजाइरहने सधैँभरि, माओवादीले त्यही गणतन्त्र मात्र भजाइरहने, यसरी चल्दैन साथीहरू है। मैले चाहिँ के भन्न चाहन्छु भने परिवेश बदलिसकेको छ, नागरिकमा एकदमै राम्रो चेतना आइसकेको छ। अब त्यही रूपन्देहीकै कुरामा पनि रासोपाले डाक्टर उठाएर रहेछ के, बुझाइको हिसाबले ठिक छ नि त, ल्याउनुहोस् न तपाईँहरू पनि ल्याउनुहोस्, एमाले ल्याउनुहोस्, माओवादी ल्याउनुहोस्, काङ्ग्रेस ल्याउनुहोस्, त्यो डाक्टरभन्दा पनि अब्बल अर्को डाक्टर छ हाम्रो उम्मेदवार, यसले क्षमता राख्छ भनेर ल्याउन नसक्ने। ए 7 सालमा चाहिँ योगदान गरेको काङ्ग्रेस हो, त्यही भएर त्यहाँ चाहिँ देशको चाहिँ ठुलो पार्टी पनि काङ्ग्रेस हो, त्यो भएर जित्छ, यो चाहिँ लजिक भएन है। मेरो चाहिँ अनुरोध है। अब हुन त दम्म र घमण्ड त एकदमै धेरै छ सरकारको नेतृत्व गरेको भएर काङ्ग्रेस र एमालेमा। अब उहाँहरू त यतिसम्म पुगिसक्नु भयो कि उयो अब बार बार चाहिँ छलफल भइरहेको एउटै मुद्दामा होइन, आफ्ना पार्टीका लाभा लस्कर सयौँ 200 जनाले ठगेर खाएको छ, त्यो मान्छे जेल जान नपर्ने होइन। अब एउटा पात्रलाई च्याप्प समातेर लगेर हालेको छ, हालेको छ, त्यसैलाई पेलेको छ, त्यसैलाई पेलेको छ, के हो र यो? यही हो। मलाई चाहिँ चित्त बुझिरहेको छैन साथीहरू। त्यसो भएको हुनाले गर्दा मैले भन्न खोजेको के हो भने देश सञ्चालन गर्नलाई, देशलाई अगाडि बढाउनको लागि त एकदमै प्रोग्रेसिभ हिसाबले चाहिँ तपाईँको जति जुन परिवेश आउँछ त्यो अनुसारको चाहिँ भिजन चाहिएला नि त, त्यो अनुसारको चाहिँ नेतृत्व चाहिएला नि त। आज ट्याली गरौँ त, एउटा 60 65 70 75 वर्षको नेता छ, त्यो 20-22 वर्षको एउटा केटोलाई यहाँ अहिले भर्खर हामी त्योभन्दा माथिका छौँ, यहाँबाट तलबाट 20-22 वर्षको केटोलाई यहाँ माथि ल्याएर सोधौँ एकचोटि, तपाईँले खोजेको तपाईँको देश कस्तो चाहनुहुन्छ भनेर सोधौँ र एउटा त्यो बुढोलाई ल्याएर राखेर त्यो 70-75 वर्षको महान नेता भनेको मान्छेलाई ल्याएर राखौँ त, म्याच हुन्छ कि हुँदैन? हुँदैन कि साथीहरू? कति टाइम भजाउने भनेर भनेको के है। त्यसो भएको हुनाले गर्दा मेरो अनुरोध के छ भने दिप्सन त भर्खर 25-26 को केटो हुनुहुन्छ होइन, उहाँ त यति धेरै क्षमता बोकेको मान्छे हुनुहुन्छ कि उहाँले त्यो 7 सालको काङ्ग्रेस भजाउनु पर्दैन। आजकै परिवेशलाई स्टडी गरेर यो परिवेशमा विश्व संसारलाई हेर्दाखेरि विश्व संसारले जसरी चाहिँ द्रुत गतिमा चाहिँ आफ्नो मुलुकलाई चाहिँ प्रगतिको शिखरमा लगेको छ, त्यो अनुसार चाहिँ नेपाली काङ्ग्रेस र म एउटा युवाको हिसाबले चाहिँ मैले मेरो पार्टीलाई चाहिँ यसरी गाइडलाइन दिन्छु र मेरो पार्टीले चाहिँ यो हिसाबले चाहिँ यो देशलाई बनाउँछ भन्ने दिनुहोस् के होइन। अब दिप्सन 22-25 को केटोले 7 सालकै ट्याग बोकेर हिँड्ने त अब मैले एउटा माओवादीको एउटा जिम्मेवार नेताको हिसाबले मैले चाहिँ सधैँभरि अबको 30 वर्ष पछाडिसम्म पनि गणतन्त्र ल्यायौँ मात्र भनेर भजाएर खाएर चाहिँ त्यो चाहिँ त्यसले देश बन्ला त। त्यसो भएको कारणले गर्दा मेरो चाहिँ अनुरोध के छ भने त्यो रूपन्देहीमा आँखा चिम्लिनुहोस्, जो जो हुनुहुन्छ आँखा चिम्लिनुहोस्, त्यहाँ भएका जतिवटा पार्टीले क्यान्डिडेट उठाउँछन् त्यो क्यान्डिडेट मध्ये त्यो रासोपाले डाक्टर उठाएको छ, चेतनशील एउटा चाहिँ नेता उठाएको छ भने ठोक्नुहोस् भोट।
नत्र भन्यो भने एमाले काङ्ग्रेस माओवादी हो, हामीले चाहिँ एकदम ठुलो परिवर्तन गऱ्यौँ, धेरै ठुलो योगदान गऱ्यौँ भन्यो भन्ने लाग्छ भन्यो भने यी पार्टीहरूले पनि त्यो डक्टरसँग चाहिँ कम्पिट गर्ने गरेको अर्को क्यान्डिडेट तयार गर्नुहोस्। होइन भन्यो भने सधैँभरि यो मैले यसो गरेँ, मेरो पार्टीले यसो गर्यो, होइन। आज एउटा छलफल गरौँ त। छ काङ्ग्रेस आज प्रजातान्त्रिक डेमोक्रेटिक धारलाई पक्रेर त्यही अनुसार नीति सिद्धान्तलाई बोकेर हिँडेको छ। अनि माओवादी र एमालेको अहिलेका यी एक्टिभिटिजहरू हेर्दाखेरि यी कम्युनिस्टहरू जस्ता देखिया छन्? ल भन्नुहोस् त, छातीमा हात राखेर भन्नुहोस् त, छैन के साथीहरू? नजाउँ त्यतातिर। मेरो अनुरोध चाहिँ त्यसो भएको हुनाले गर्दा मैले के भन्न खोजेको साथीहरू भने हामीले अहिले बदलिँदो परिवेशलाई पक्र्नुपर्छ। संसार कहाँ पुगिसक्यो र हामी कहाँ छौँ भन्ने कुरालाई चाहिँ हामीले पक्रिनुपर्छ र त्यो अनुसार अब देश कता जान्छ र हाम्रो भूमिका के। म एउटा सामान्य एउटा नागरिकले चाहिँ मैले यो देशलाई अगाडि बढाउनको निमित्त चाहिँ कहाँनिर र कति योगदान गर्न सक्छु त्यति बोलौँ न, होइन? म एउटाले त आज यो देश चाहिँ पुरै कायापलटै गर्ने हैसियत ईश्वर ढकालले त राख्दैन, होइन? समग्रतामा एउटा युनिटी बनाएर एउटा टिम बनाएर मात्र नै एउटा देश चाहिँ परिवर्तन गर्न सकिन्छ भनेर भनिसकेपछि मेरो अनुरोध चाहिँ साथीहरूलाई यो छोडिदिउँ है। यो उसले के गर्यो, उसले कहाँ कति सालमा के गर्यो, अब चाहिँ यो पक्रिएर देश अगाडि बढ्छ जस्तो लाग्दैन। त्यसो भएको हुनाले गर्दा अब पछिल्लो टाइम जो हामी युवा छौँ, जसलाई चाहिँ यो देशमा अहिले नेतृत्व गरिरहेका नेतृत्वहरूप्रति चित्त बुझाइ छैन नि, चित्त बुझाइ नभएपछि कि चाहिँ नयाँ पात्र क्रिएट गर्न सक्नु पर्यो यी पार्टीहरूले, होइन? होइन भन्यो भने चाहिँ अब यो रासोपाले डाक्टर ल्यायो, उसका चाहिँ बुढी छ अरे त कहाँ कता कोठातिर राखेको छ अरे, पछि नलागौँ, कसैको बुढीको पछि लाग्नु पर्दैन, बुझ्नुभयो कि नै? त्यो रूपन्देहीको निर्वाचन क्षेत्रमा भएका क्यान्डिडेट मध्ये ऊ डाक्टर हो, उसले एमबिबिएस गरेको छ, उसले एमडी गरेको छ, उसको बुझाइ राम्रो छ, त्यहाँको चाहिँ नेतृत्व गर्न सक्छ भन्यो भने why not, why not के होइन? हामीलाई चाहिएको त्यो त्यहाँको पपुलेसन, त्यो भोटर, त्यहाँको चाहिँ भोट गर्ने व्यक्तिहरूको नेतृत्व गरोस्, त्यो ठाउँको त्यो भूगोलको चाहिँ राम्रो विकास गरोस्, त्यो हो नि त आजको दिन हामीले खोज्ने, होइन? काङ्ग्रेसले 7 सालदेखि योगदान गर्यो भनेर काङ्ग्रेसलाई भरेर भोट हालिदिनु पर्ने मलाई लाग्दैन है साथीहरू। यो चाहिँ भ्रम हुन्छ। अब भ्रम कहाँनिर हुन्छ भने एउटा कुरा हामीले बुझ्नुपर्छ, यहाँ 50-70 वर्षको चाहिँ इतिहास बोकेर आएर हामी छलफल गरिरहेछौँ। त्यो 6 महिना पनि नभइकन रासोपाले पार्टी दर्ता गरेको 6 महिना पनि नभइकन 20 सिट किन ल्याएको, कहाँबाट ल्याएको, किन दिए जनताले भोट? हो, यहाँनिर ध्यान दिउँ। हो, त्यसो भएको भएर आजको दिन जनता चाहिँ हामीले यो सामाजिक सञ्जालमा आएर जसरी आफ्नो पार्टीलाई बोकेर भ्रम छर्ने प्रयत्न गरेका छौँ, आफ्नो पार्टी बोकेर, त्यो चेतनाभन्दा माथि उठेको छ है साथीहरू। म त विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, म मेरो पार्टीलाई माओवादी केन्द्रलाई पनि म भनिरहेको हुन्छु, म एउटा विद्रोही हो, माओवादी भित्रको विद्रोही हो, होइन? तपाईँहरू पनि काङ्ग्रेस एमाले कुन कुन पार्टीमा हुनुहुन्छ तपाईँहरू पनि विद्रोह गर्नुहोस् आफ्नो पार्टीभित्र, आफ्नो पार्टीले पक्रेको लाइन सही छ कि छैन भन्ने कुरामा मजाले डिफेन्स गर्नुहोस् र अगाडि बढ्नुहोस्। त्यसो भयो भने कम्पेरिटिभली हामीले आजको दिन यत्रो हजारौँ लाखको विकास सधैँ यस्तै हुन्छ। अहिले यति राखे, सबै साथीहरूले सुनिदिनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेलाई म्युट बसेँ म, धन्यवाद, एकदम धेरै धन्यवाद।
हो,
मलाई नै बढी ठोकेको हुनाले 30 सेकेन्ड जवाफ दिन पाउँछु, होइन? पाउनु पऱ्यो नि त जवाफ दिन त,
यतिको जुझारु हिसाबले आउनुपर्छ। अब मोमो भनेको हो, लु भन्नु भन्नु त्यसो भने मोमो भनेको
होइन? म होइन, म जवाफ दिन त पाउनु पऱ्यो नि, होइन?
लु।
एउटा पहिलो जवाफ मैले दिइहालेँ सुरुमै है। यो 10 वर्ष जनयुद्ध माओवादीको स्खलित भएछ भनेर यहाँबाट बुझ्नु साथी, एउटा माओवादीको जिल्ला कमिटी सदस्य आएर रासपालाई भोट माग्नुभयो, माओवादीको 10 वर्षको जनयुद्ध स्खलित भएछ भन्ने कुरा यहाँबाट नेपाली जनताले प्रष्ट रूपमा बुझ्नुपर्छ। नेकपा माओवादी केन्द्रका जिल्ला कमिटीका सदस्यले आएर तपाईँहरूलाई भोट मागिदिनु भनेको उहाँहरूको सिद्धान्त स्खलित भएको। उहाँले मलाई काङ्ग्रेस प्रजातान्त्रिक धारमा छ भनेर सिकाउँदै गर्दा नेपाली कङ्ग्रेस छ, प्रजातान्त्रिक धारमै छ नेपाली कङ्ग्रेस। कङ्ग्रेसभित्र अघि विद्रोहको आवाजका कुरा गर्दै हुनुहुन्थ्यो नि तपाईँले, तपाईँको पार्टीमा विद्रोही भयो भने जनार्दन शर्मा बनाइन्छ, डाक्टर बाबुराम भट्टराई बनाइन्छ, मोहन वैद्य बनाइन्छ। मेरो पार्टीभित्र छ विद्रोहको आवाज, हामी गर्दैछौँ, हाम्रो पार्टीभित्र छ विद्रोहको आवाज। सुनिल शर्माहरू जनार्दन शर्मा बन्नु पर्दैन, सुनिल शर्माहरू डाक्टर बाबुराम भट्टराई बन्नु पर्दैन, शिखर कोइरालाहरू डाक्टर बाबुराम भट्टराई बन्नु पर्दैन। पार्टीभित्र हामीले उठाएका छौँ विद्रोहको आवाज। तपाईँहरू नेतृत्व परिवर्तन अहिलेसम्म गर्नु सक्नु भएको छैन। 35 सालमा हामी त भिजन भएको नेतृत्व परिवर्तन गर्नुपर्छ, कङ्ग्रेसले युवा ल्याउनुपर्छ, प्रोजेक्ट अफ गभर्मेन्ट बोकेको होइन भन्ने एउटा युवा ल्याउनुपर्छ भनेर कङ्ग्रेसभित्र विद्रोह गरेको युवा हो। यस्ता बहस छरेर के अरे हामीले विद्रोह गऱ्यौँ भनेर यहाँ एकछिन सेकेर हुन्छ वावाईको लागि ईश्वर ढकाल जतिको चाहिँ बौद्धिक मान्छेले हामीले त क्यान्डिडेट उठाएर लडेर निर्वाचन लडेका छौँ कि निर्वाचन लडेर हामीले चाहिँ के अरे हार्यौँ होला भलै, पार्टीभित्र हार्यौँ होला, तर क्यान्डिडेट उठाएर लडेका छौँ।
लडेर निर्वाचन लडेका छौँ कि निर्वाचन लडेर हामीले चाहिँ के अरे हार्यौँ होला भले, पार्टीभित्र हार्यौँ होला, तर क्यान्डिडेट उठाएर लडेका छौँ।
आज पनि सभापति विरुद्ध मेरा नेताहरू त बोलेर हिँड्न सक्नुहुन्छ।
आज पनि सभापति विरुद्ध मेरा नेताहरू त बोलेर हिँड्न सक्नुहुन्छ।
सभापतिले यहाँनिर गलत गर्नुभयो, सभापतिले यो गर्नुभयो, सभापतिको कुरा यो स्वीकार्य छैन भनेर बोलेर हिँड्नुहुन्छ।
सभापतिले यहाँनिर गलत गर्नुभयो, सभापतिले यो गर्नुभयो, सभापतिको कुरा यो स्वीकार्य छैन भनेर बोलेर हिँड्नुहुन्छ।
हो ठिक छ, काङ्ग्रेसले भलै फटाइ गरे पनि अर्को भलै फटाइ गरे पनि सुन्नुहोस् है सर, म्युट बसेर तपाईँ बोलुन्जेल मैले तपाईँको कुरा काटिनँ, मेरो कुरा नकाटिदिनु होला, त्यसपछि तपाईँ
हो ठिक छ, काङ्ग्रेसले भलै फटाइ गरे पनि अर्को भलै फटाइ गरे पनि सुन्नुहोस् है सर, म्युट बसेर तपाईँ बोल्नुहुन्जेल मैले तपाईँको कुरा काटिनँ, मेरो कुरा नकाटिदिनु होला, त्यसपछि तपाईँ
एकैछिन म्युट बस्नुहोस् है दिपसनजी। तपाईँले मेरो पदीय जिम्मेवारी मैले यहाँ भने पनि थिइनँ यो सामाजिक सञ्जालमा, तर कहिलेकाहीँ भन्ने गर्छु म, एकदम आधिकारिकता कहिलेकाहीँ खोज्नुभयो साथीहरूले भनेर भन्ने त्यो बेला मात्र भन्ने गर्छु। तपाईँले भन्न खोजेको के कुरा हो? मैले आजको दिन एउटा चेतनाको हिसाबले हरेक हिसाबले चाहिँ सक्षम पात्र चाहिँ डाक्टर हुनसक्छ भन्दै गर्दाखेरि तपाईँले एउटा जिल्ला कमिटीको सदस्य माओवादी आएर राजसभालाई भोट मागिदियो, के हो र तपाईँहरूको चेतना? राम्रो मान्छेलाई नबोक्ने, यही हो कि काङ्ग्रेस भनेको यही हो, बुझ्नुभयो नि? राम्रो माओवादीले त प्रमोट गर्छ, माओवादी सधैँभरि प्रोग्रेसिभ नेचर राख्छ। त्यो भएर आजको दिन आफ्नै पार्टीको भन्दा अर्को पार्टीको क्यान्डिडेट राम्रो छ भने त्यसलाई आत्मसात गर्न सक्ने क्षमता राख्छ माओवादीले, बुझ्नुभयो नि? तपाईँले त्यो जिल्ला कमिटीलाई जोडेर माओवादीले रासोपालाई भोटमा ए यार सही सही मान्छे छानौँ भनेर यहाँ आएर बोले होइन हामी, कि पार्टीलाई बोक्न मात्र आएको हो भने भन्नुहोस्। तपाईँ प्रजातन्त्र बोक्यो, के बोक्यो, कसो बोक्यो भन्नुहोस्। होइन, यदि पात्र हामीलाई सही चाहिएको, देशलाई साँच्चै लिड गर्ने नेतृत्व चाहिएको हो भने किन डराउनु भएको र किन तर्सिनु भएको, किन आत्तिनु भएको? एउटा डाक्टरलाई एउटा पार्टीले चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ तपाईँले टाउको दुखाउनु पर्ने, मैले टाउको दुखाउनु पर्ने छ र? सक्षम मान्छेलाई आजको दिन तपाईँ हामी जतिको मान्छेले एउटा सक्षम मान्छेलाई चाहिँ समर्थन गर्न नसक्ने, यो जतिको नालायक के हुन सक्छौँ हामी भन्नुहोस् त दिपचन्दजी? यो त
कोही मान्छे डाक्टर हुँदैन सक्षम छ भन्ने हुँदैन, उसको कार्यक्षमता हेरेको छैन, कार्यक्षमता नहेरिकन सक्षम हो भनेर ईश्वर ढकालले
ल आज एकछिन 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 साथी एकछिन है दिप्सन भाइ,
होइन, ईश्वर सरलाई मेरो एउटा सानो क्वेसन भन्नु।
भनेकै भरमा रूपन्देहीको जनताले पत्याइदिनुपर्छ भन्ने कुरा छैन। एकैछिन है दाइ, किनभने मलाई एट्याक भएकोले मैले पनि बोल्न पाउनुपर्छ क्या दाजुहरू, मेरो पनि कुरा क्लियर गर्न पाउनु पर्यो नि त।
होइन आजसम्मकै होस्टले भनेकै होस्टले आजसम्मको उत्कृष्ट दिएको छ चाहिँ ईश्वरजीले। ल बोल्नुहोस्, मलाई चाहिँ
एकदम राम्रो। ल।
सुन्नुहोस् है, कस्तो भने ईश्वर ढकाललाई ठिक छ डाक्टर मन पर्यो, उहाँले भोट माग्नुभयो होइन, माओवादीको मान्छे भोट माग्नुभयो, किनभने माओवादीले त्यो गर्नु पनि पर्छ, किनभने अहिले तिनवटा उपनिर्वाचन भयो, तिनवटा उपनिर्वाचनमा काहीँ पनि माओवादीले संसदीय निर्वाचनमा एक्लै आफ्नो क्यान्डिडेट उठाउने हैसियत राखेको छैन।
उत्कृष्ट लाग्यो, उत्कृष्ट लाग्यो।
त्यो नराख्नाले उहाँहरूको रूपन्देहीमा उम्मेदवार छैन होला, त्यो भोट माग्नुभयो होला। तर म कङ्ग्रेसको मान्छे भएपछि कङ्ग्रेसले हामी आफै सक्षम मान्छे ल्याउँछौँ, ऊभन्दा राम्रो मान्छे ल्याउँछौँ, हामी हाम्रै क्यान्डिडेट उठाउँछौँ भन्न त पाउने होला नि त।
ल्या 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 2046 सालदेखि कङ्ग्रेसले
फेरि हामीले कि यो लोकतान्त्रिक पद्धति, यो लोकतान्त्रिक अभ्यासमा नेपाली कङ्ग्रेसले चाहिँ यो कुरा पाउँदै नपाउने हो र? अनि उहाँहरूले पार्टीभित्रको विद्रोहको आवाज भनिराख्दाखेरि हामी त कङ्ग्रेसभित्र तपाईँहरूले देखादेखी पनि विद्रोहको आवाज छ त हौ। सुनिल दाईहरू बोलेको देख्नुहुन्न, शेखर दाईहरू बोलेको देख्नुहुन्न, बोलिराख्दा त्यो विद्रोह होइन कि माओवादी जस्तो 35 वर्षसम्म एउटैलाई टिको लाएर यो देशको के अरे ऊ राजा महामहिम जस्तो मानेर बसेका छौँ र पार्टीभित्र विद्रोहको आवाजको कुराहरू सिकाउनुहुन्छ, लोकतन्त्र भन्नुहुन्छ।
मलाई यही कुरा
लोकतन्त्र के हो? लोकतन्त्र भनेको एउटै मान्छेलाई 35 वर्ष 30 वर्षसम्म राज्य सत्ता अथवा नेतृत्व दिइराख्नु लोकतन्त्र हो, उसलाई मानिराख्नु लोकतन्त्र हो कि नेतृत्व परिवर्तन गर्नु?
अनि 7 चोटि शेरबहादुर देउवालाई प्रधानमन्त्री दिएर राख्नु चाहिँ राम्रो हो त साथी?
दाइ सातचोटिमा सुन्नुहोस् है, शेरबहादुर दाईको सुन्नुहोस् है, शेरबहादुर दाईको 10 वर्ष कार्यकाल पार्टीको विधानमा छ।
7 चोटि अनि अब हिसाब किताब गर्ने होला के के काम गर्यो भनेर होइन।
हेर्नुहोस् है, जुनसुकै पार्टीले पनि सुन्नुहोस् दाई एउटा कुरो, जुनसुकै पार्टीले पनि 10 वर्ष कार्यकाल विधानमा राखेको छ। अघिल्लोचोटि शेरबहादुर दाई पार्टी सभापति भएर प्रधानमन्त्री बन्या होइन, पछिल्लो कार्यकालमा पार्टी सभापति बनिकन दुईचोटि भन्दा कतिचोटि प्रधानमन्त्री बन्यो त?
अनि यो देशलाई बनाएको चाहिँ के त? त्यसो भए त्यो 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 एउटा कुरा त्यसो हो भने त्यो पाटन हस्पिटलमा 25 जना त्यो बेवारिसे लासको जिम्मा लिऊ, अहिलेसम्म डक्टरमा हस्पिटलमा चाहिँ खान नपाएको औषधिको जिम्मा लिऊ, यो देशमा रोजगारी पाउनेको जिम्मा लिऊ, आज देश पुरै खाली छ त्यसको जिम्मा लिनु पर्यो नेपाली काङ्ग्रेसले, लिनु पर्यो, हुँदैन भनेर हुँदैन। ल
लिनुपर्छ, त्यही रोजगारीको सिर्जना गर्ने नै कङ्ग्रेसले हो त, ती रोजगारीको सिर्जना गर्ने कङ्ग्रेस लडिरहेको हो त, रोजगारीको सिर्जना गर्ने कङ्ग्रेस लडिरहेको हो।
कहिले गर्ने? कहिले? दिप्सन मरेपछि गर्ने, अजय श्रेष्ठ मरेपछि गर्ने, देश यो सबै सकेपछि गर्ने, कहिले गर्ने?
हिजोभन्दा आज डाटाबेसमा आएर कुरा गरौँ न, हिजोको दिनमा भन्दा आजको दिनमा रोजगारी कति प्रतिशतले चाहिँ बढेको छ हेरौँ न।
हिजो भन्दा त्यस्ता पखुपसी कुरा नगर साथी। ल ल भाइ मलाई छोडिदेऊ, शेरबहादुर देउवालाई प्रधानमन्त्री कुर्सी छोडिदेऊ भन, अजय श्रेष्ठलाई लगेर राख, 4 वर्षमा मैले यो देशलाई काया पलट गरेर भने छ नि म तिमीहरूको अगाडि झुक्न पर्दिन्छु। ल त्यस्ता खोक्रा भाषण चाहिँ नगर साथी।
यो त एउटा एग्रेसिभ कुरा मात्रै भयो दाइ होइन। यो कुर्सी छोडिदियो भनेर लडेर जाने हो कि कुर्सी पाउन कहाँ कसैले टिको लाएर पद दिन्छ त दाइ?
लडेर जानु जनतालाई भयभरकै यहाँ हामी जस्तो लुटेर राखेर सबै कङ्ग्रेस र एमाले देश जित्तो बनाएको छ, अनि त्यही पैसा लगेर चुनावमा बाँडिदिएपछि के को गर्ने?
टिको लाएर कसैले पद दिन्छ र कुर्सीको?
कसलाई जित्न? खै त गगनलाई ल्याएर सभापति ल्याउनु ठुलो कुरा गरेर हुन्छ? 7 चोटि के अब 8 चोटि पनि त्यही
ऊ त लडेकै छैन त कसरी आउँछ? गगन दाइ त भर्खर लड्न खोज्दैछ त सभापति, कसैले टिको लाएर दिन्न क्या दाजु?
के को लड्ने? अब होइन, गगन थापा पुग्ने तास जाने बेलामा आयो हुन्छ सब।
राजनीतिमा भनेको लडेर खारिएर जाने हो कि कसैले टिको लाएर त आइज राजनीति गर भनेर दिन्न क्या दाइ?
हो यही छ भाइ, तिमीहरूले यहाँ ठुलो कुरा खोक्रा कुरा नगर क्या साँच्ची। भोलि वास्तवमा छ नि माओवादी त कसम अब माओवादीको आँखा खुलेको रहेछ कि के हो, I don't know होइन। यदि माओवादीको आँखा खुलेको हो भए साँच्चीकै माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर एमाले र काङ्ग्रेसलाई पत्ता साफ बनाउनै पर्छ ल एकचोटि। साँच्ची मेरो चाहिँ आह्वान यही हो ल। मैले विरोध, म त विरोध गर्छु एमाले र काङ्ग्रेसको त कसम विरोध गर्छु। के कति पीडा छ भन्ने कुरा हामीलाई मात्रै थाहा छ नि यार। देश छोडेर गएको मान्छेहरू
विरोध गर्न पाइयो त दाजु, विरोध गर्ने अवसर र वातावरण नै त्यो एमाले कङ्ग्रेसहरूले त ल्याएका हुन्, पाइयो के दाजु?
त्यो अवसर विरोध होइन भाइ। अघि पछि तिमीहरूको नेता ठाउँमा पुगेन भनेर छ नि, हामी त्यो माइती घर मण्डलामा ढुङ्गा हान्न जाँदैनौँ, त्यो खालको कार्यकर्ता होइन हामी।
विरोध गर्न किन नपाउनु?
हामी तिमीले सोचेको होला नि देशपाली
सुन्नु न, यही टिकटक लाइभमै पनि तपाईँले विरोध गर्ने वातावरण चाहिँ त्यही गगन थापाले सिर्जना गरेको के त, यो नभुल्नु। हिजो केपी ओलीले हार्दिक श्रद्धाञ्जली लेखेको भरमा, सुन्नुहोस् है, हार्दिक श्रद्धाञ्जली लेखेको भरमा 5 वर्ष जे कैद र 15 लाख रुपियाँ जरिमाना तोक्दै गर्दा गगन थापाहरूले नै विद्रोह गरेर कुनै पनि नेतालाई गाली गरेको भरमा यो लेख्न पाइन्न भनेर लड्ने पनि तिनी कङ्ग्रेसकै नेताहरू हुन् कि दाइ।
छोडिदेऊ त्यस्ता गगन थापाले आज काम गरिदिएको भए हो मैले भनेको छु नि, उनलाई सजिलो हुने मात्रै काम गरेर रहेछ के। मैले भनेको छ नि गगन थापाले आज मात्रै ए भाइ काम गरेर जाऊ, हर्क सम्पाङसँग सिक देश कसरी बनाउनु पर्छ।
यो कुरा चाहिँ ढुक्क भएर बस्नुहोस्।
मा कसम एमाले र काङ्ग्रेसका लुटेराहरूलाई त लगेर यसरी ढुङ्गा बगाउनु मन छ नि 84 पछि मान्छे अन्दाजको साइजमा बिहान बेलुका भात खुवाउने हो लगेर भ्रष्टाचारले भनेको छु मैले। भ्रष्टाचार त मैले गरेको छैन भाइ, म प्रधानमन्त्री भएको छैन, यहाँ अरू प्रधानमन्त्री भएको छैन। जो जो भ्रष्टाचारी थियो तिनलाई त लगेर मासाले रुकुम रोल्पा डोल्पामा लगेर यस्तो सिधालाई यसलाई काम गर्न लगाउनु मन लाग्छ मलाई। यो देशमा वास्तवमा भन्ने हो भने 2 लाख 3 लाख भ्रष्टाचारीहरू निस्किन्छ, कति त सिद्धिएर गयो होला, माथि पनि गयो होला होइन। त्यो हड्डीलाई सुद्धा ल्याएर कारवाही गर्नुपर्छ भनेर हामी उठिरहेको छौँ क्या ब्रेङ ब्रेङ। म कसम ठुलो कुरा नगर न राजा यार, देशमा कत्रो भोकमारी लागेको छ, यो देश कस्तो अवस्था अझै श्रेष्ठलाई सोध क्या। हरेक भोकमारीको ठाउँमा अझै श्रेष्ठ पुगेको छु, हरेक औषधि खुवाउन अझै श्रेष्ठ पुगेको छु के।
हिजो नेपाली जनताहरू सबै खाना पाएका थिए, अहिले भोकमारी लाग्यो, समस्या भयो कि।
ठुलो कुरा गर्ने
हिजो सबै खाना पाएर सबै धनी थिए नेपाली जनता होइन, आज गरिब भयो के दाइ।
यो सबै जिम्मा तिमीहरूको काङ्ग्रेस र एमाले लिनुपर्छ भाइ।
सबभन्दा ठुलो कुरा त्यो हो कि होइन।
अनि यो सबै जिम्मा कसले लिनुपर्छ? कङ्ग्रेसले र एमाले लिनुपर्छ।
सुन्नु न दाइ, हिजोको अवस्था के थियो नेपाली जनताको र आजको अवस्थामा सुधार कति आएको भन्ने कुरा डाटाबेसमा बसेर गर्ने होला नि त।
छोडिदेऊ न त्यो ए भाइ, त्यसो भए तिमी कुन छ त्यो देशलाई एकचोटि हेर, त्यो देश 52 सालमा कस्तो थियो, अहिले 3 वर्षको शेष त्यही देशमा गएर किन काम गर्दैछौ त तिमी? आफ्नो देशमा किन रोजगारी सिर्जना गर्दैनौ भन मलाई।
52 सालको देशको जिडिपी र आजको जिडिपी हेर्नुहोस् न दाइ, डाटाबेसमा गएर हेर्नुहोस् न।
देऊ त्यो जिडिपी हेर्ने त्यस्ता मुलाई त्यो काइती जिडिपी नगर।
52 सालको नेपालको जिडिपी औसत आयुलाई हेर्नुहोस् के थियो र आजको औसत आयु के थियो दाइ, हेर्ने होला नि त्यो कुरा, होइन र?
त्यसो भए बालेन शाहलाई गएर सोध, तिमीहरूले 35 वर्षसम्म फोहोरमा राजनीति गरेर खाएको हो कि होइन? फोहोरमा भ्रष्टाचार गरेको हो कि होइन? बालेनले आज त्यसलाई कसरी चाहिँ तह लगाइदियो?
राजनीति त सक्नेले गर्ने हो कि, राजनीति त दल खोल्ने हो, आउने हो, यही दल खोल्ने व्यवस्था नि एमाले कङ्ग्रेसले ल्याइदिया हो, दल खोल्ने हो, आउने हो, गर्ने हो कि दाइ।
छोडिदेऊ भाइ। हो, अब तिमीले के नभन भन्यो नि भाइ, तिमीले अब होइन मिल्दैन, तिमी जतिको युवाले पनि होइन, तिमीहरूले त्यो बिरामी मरेको बिरामीहरूको जिम्मा लिनुपर्छ भाइ।
सक्नेले राजनीति गर्ने नै हो, तर गर्ने भन्दैमा हिजोको स्थिति र आजको स्थिति सुधार कसले गरे हो त?
यो बहिनीहरूको जिम्मा तिमीले लिनुपर्छ, तिमीहरूले लिनुपर्छ। यहाँ आज एउटा बहिनी मैले उपचार गर्दा गर्दै मर्यो, राज्यमा केही पनि भएन उसलाई। यहाँ हेर, हार्दिक श्रद्धाञ्जली लेखेछ, 25 वर्षको बहिनी भाइ, पीडा कसलाई भएको छ? हामीलाई भएको छ। कुरा बुझ्यौ नि? तिमीहरूले त आशीर्वाद पाएको होला हौ, तिमीहरूले राम्रो खाएको होला हौ, तर यो बहिनीको उपचार नहुँदै मरेको छ। ल हेर यहाँ, यो तिम्रो दिदी बहिनी होइन यो, यसले उपचार पायो? राज्यमा को छ स्वास्थ्य मन्त्री? कतिचोटि स्वास्थ्य मन्त्री भयो तिम्रो? ल लुटेराहरू कतिचोटि शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री कतिचोटि भयो? ल हेर यहाँ त्यो लुटेराहरू। आज यो बहिनीको जिम्मा तिमीले चाहिँ लिने कि नलिने? ठुलो कुरा गर्ने अझै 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 तिमी शेरबहादुर देउवालाई देशको प्रधानमन्त्री बनाउनु पर्छ भन्ने चेन्ज गर भाइ, झोला छोडिदेऊ।
त्यसो भए यसो गरौँ न त दाइ, हिजोकै अवस्थामा फर्क्यौँ। यो देशमा उपचार, स्वास्थ्य, शिक्षा सबै कुरा हिजो फ्री रहेछ होइन, आज चाहिँ एमाले कङ्ग्रेसहरू आएर उपचार, स्वास्थ्य, शिक्षा सबै बन्द गरिदिएको रहेछ होइन।
देशलाई यत्रो दुर्घटना बनाउनु तिम्रो नाङ्गो आँखाले हेर नि, अरू कसले हो त?
हिजोकै अवस्थामा फर्क्यौँ न त त्यसो भए।
अरू कसले हो त? मलाई छोडिदेऊ न भाइ, तिमीहरूलाई 35 वर्ष लाग्ने देश म 5 वर्षमा बनाइदिन्छु। ल जिम्मा देऊ, ल जिम्मा देऊ।
आउनु नि त दाइ, हामीले कौन सा रोक्ने त हजुरलाई, चुनाव लडेर आउनुहोस् न, नेतृत्वमा चुनाव लडेर आए त भइहाल्छ त दाजु।
हो, यही भन्छु, किन मेनिपुलेट गर्छौ त तिमीहरू? किन मेनिपुलेट गर्छौ? जनतालाई भनिदेऊ न, एमाले र काङ्ग्रेसले सकेन, देश डुबाएर छोडिदियो, अब नयाँ शक्तिलाई दियो, हामी हार खायो भन्नु सक्दैनौ? सक्दैनौ?
हुन्न नि त, राजनीतिमा कसैले कसैलाई सुम्पिन्न नि त।
कस्तो राजनीति?
राजनीति भनेको कुन देशमा छ र यसरी सुम्पेको?
के मान्छे मार्ने राजनीति के गर्छौ तिमीले?
सर्लक्कै लाटीको लाएर भनेर कहीँ सुम्पिन्छ र दाइ राजनीतिमा?
अनि भोकमारी लाउने औषधि दिन नसक्ने, बिरामीलाई औषधि दिन नसक्ने, तिमीले शिक्षा स्वास्थ्य केही सबै जिरो गरेर के राजनीति गर्न लाग्यो?
त्यस्तो हुन्छ र? त्यही त यति डाटा बेसमा गएर भनिदिनु न त दाइ, हिजो 2046 सालमा कति जनताले औषधि पाएका थिए र आज कति जनताले औषधि पाउन थाले त्यो भन्नु नि त डाटा बेसमा आएर।
यो देशलाई के कङ्गोबाट सोमालिया बनाउन लागेको? अब केही पनि गरेको छैन, केही छोडिदेऊ भाइ। तिम्रो 46 र एउटा कुरा दिप्सन, 46बाट 35 वर्ष लाग्दैन, मलाई 5 वर्ष देऊ न मेरो भाइ, मलाई 5 वर्ष देऊ भनेको छु क्या मैले यार।
ल दाजु, मैले के भने त चुनाव लडेर आउनुहोस् न त। अनि चुनाव लडेर आउनलाई हामीले कहाँ रोकेका छौँ त तपाईँलाई
हो, अब तिमीले जनतालाई किन भ्रम छर्छौ त यार? आजसम्म तिमीले पार्टीको लागि यत्रो चाहिँ चप्पल पड्काएर शेरबहादुर देउवाजीलाई 7 चोटि प्रधानमन्त्री बनाउनेमा तिम्रो पनि ठुलो योगदान रहेछ र नेपाली जनतालाई पापमा राख्नलाई तिमीले पनि धेरै पाप धुनुपर्छ भनेर चाहिँ तिमीले चाहिँ त्यो रियलाइज गर्नु सक्दैनौ? अझै बोकेर हिँड्छौ आफ्नो नेता टाउकोमा।
दाइ? किनभने म त सन्तुष्ट छु यो उसमा होइन, यो विकासमा म त सन्तुष्ट छु।
अनि किन तिमीलाई त सन्तुष्टि भइहाल्छ, तिमीलाई त पाप हेर भाइ, एउटा कुरा के हो भने छ नि, चोरले छ नि, म चोर कोही पनि भन्दैन भाइ, तिम्रो जति तिमीलाई
किन सन्तुष्ट छु भने म हिजो, सुन्नुहोस् है दाइ, म कस्तो ठाउँको मान्छे हो भने थोरै मेरो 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 हाम्रो जिल्लाको कुरा सुन्नुहोस्। हामी हिजो शिक्षाको निम्ति घन्टौँसम्म शिक्षा लिनको निम्ति 5 घन्टा हिँड्ने मान्छे आज आधी घन्टामा झऱ्यौँ, त्यो हाम्रो लागि सुलभ हो क्या। हिजो बिजुली बत्ती देख्नको निम्ति हामी घन्टौँसम्म बिजुली बत्तीको पर्खाइमा बस्ने मान्छेहरू आज हामी बिजुली बत्ती बाल्न थाल्यौँ होइन।
हो, अब तिमी बसेको देशमा भन, एउटा सुन, तिमी मलाई सुन, तिमी बसेको देश कुन चाहिँ हो? अन्त सुन, तिमी बसेको देश कुन चाहिँ हो?
त्यो पनि कङ्ग्रेस एमाले माओवादी यिनीहरूले गरेको होला होइन।
ए भाइ, यो शेरबहादुर देउवाले जस्तो कथा नभन्न, उसलाई त आउँदैन। गगन थापाको पार्टनर के अरे तिमी चेला होला, त्यो कथा नभन मलाई। यो राजनीतिक कथा यो बुद्धि नदेऊ यहाँ, मलाई मन परेकै छैन। घाँस बाँस कपास शिक्षा स्वास्थ्य खोक्रो छ तिम्रो, यो कथा सुनेर बस्छ कसैले यहाँ? राजनीतिको यो राजनीतिक यो ठेली नपढाउ क्या यहाँ यार, यो राजनीतिक ठेलीदेखि वाक्क भएको छ यार।
ल ठिक छ दाइ, होइन होइन दाइ, एकैछिन कुल डाउन हुनु। ल म दिप्सनजीलाई एउटा क्वेसन सोधेर समग्रमा भनिदिनु।
कस्तो यार, यार देश यस्तो भएर पनि अझै 7 चोटि चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछु भन्दै यो देशै बेच्न लाग्छ यार।
एकैछिन दाइ, एकैछिन। ल अनि अभिजीकोमा जाउँला।
अलिकति त संयम हुनु नि भाइ यार, कसम से।
ठिक छ। होइन, सिधी सिधी।
बरु एकछिन भाइ एकछिन, बरु ईश्वर ढकालले एउटा माओवादीको विचार राखेको मान्छेले कति उत्कृष्ट विचार गरेको छ, उसलाई आरोप लगाइदियो, ए बिचरा हो नि। भोलि रासोपा र ऊ गठबन्धन हुनसक्छ, तालमाल मिल्यो भने गठबन्धन हुनसक्छ, रासोपाको पकड भएको ठाउँमा माओवादी नउठाउन सक्छ। किनभने तिमीहरूले फुटबल बनाएर भिख मागा बनाएको चाहिँ माओवादीलाई पनि हो। गणतन्त्र ल्याउने बेलामा माओवादी ल्याउने, तिम्रो गिरिजा प्रसादको के अरे शेरबहादुरले थपक्क राजा ल्याएको हो कि होइन? लाज पनि हुँदैन तिमीहरूलाई? राजा ल्याएको कसले? शेरबहादुर देउवाले होइन? गिरिजाले के भनेको थियो त्यो बेला? फिटी फिटी पानी बिनाको माछा भएको जस्तो हो कि होइन? अनि बल्ल बल्ल माओवादी जङ्गलबाट आएर काठमाडौँमा त्यत्रो मोर्चा उतारेर ल्याएर गणतन्त्र खप्प ल्याएर त्यही गणतन्त्रलाई तिमीहरूले अहिले च्याप्प समातेर उनीहरूलाई फुटबल बनाएर राखेको होइन? सबभन्दा पहिलो शत्रु भनेको चाहिँ माओवादीको एमाले र काङ्ग्रेस हो। दोस्रो चौथो शत्रु भनेको तिमीहरूको लागि राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो दुईटा पार्टी वास्तवमा जुधेको देख्दा मलाई अचम्म लाग्छ क्या। यो दुईटाको मूल शत्रु भनेको एमाले र काङ्ग्रेस हो। एमाले र काङ्ग्रेसलाई 5 र 10 सिट राखेर सकेसम्म सिँगै रासोपाले चलाऊ, नभए दुवैजना मिलेर चलाऊ भन्छु म त। मेरो त आग्रह छ। तर यस्तो मलाई टाउको टाउको जोडेर फेरि यो देश लुट्ने तिमीहरूलाई अधिकार चाहिँ छैन है। मैले भनेको छु भाइ, यस्तो गुणगान नगाऊ, म त परम शत्रु हो यार।
ल ल ल दाइ, एकैछिन है त, एकैछिन ल।
यो बहिनी मरेको छ यार, यो बहिनी मरेको छ भाइ, के कुरा गरेको यार?
दिप्सन पनि ठिक छ, बुझियो।
यो बहिनी मरेको छ यार, यस्ता बहिनी हजारौँ बहिनी मरेको छ यार, यो उपचार नपाएर देशमा।
त्यो पीडा
त्यसका स्वास्थ्य मन्त्री कहाँ गयो? त्यसका शिक्षा मन्त्री कहाँ गयो? आज हामीले गएर उपचार दिनुपर्ने। अनि नेपाली काङ्ग्रेस ठुलो, नेपाली काङ्ग्रेस सबै, लाज पनि हुँदैन तिमीहरूलाई अलिकति? छि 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 छि, समाजमा पस्ने कुरा म त्यसै बोल्न आउँदैन कि भाइ, मलाई अति रिस उठ्छ यार यस्तो गऱ्यो भने चाहिँ। म आज दिन रात खटिराखेको छु यार। त
केही छैन। ठिक छ।
अजय दा, एकछिन म बोलौँ, एकछिन म बोल्न पालो पाइने हो।
होइन, एकैछिन है त नवीनजी, एक सेकेन्ड, एक सेकेन्ड है त, एक सेकेन्ड।
ल ल ल, एकछिन एकछिन, अल्बयाती कभर गर्नु अल्बयाती।
के अरे, ठिक छ। अब टिप्सन पनि हाम्रै साथी हो होइन। अब ठुलो दल भएपछि चित्त नदुखाउनु होला, प्रश्न तपाईँहरूपट्टि नै तेर्सिन्छ। यत्रो वर्ष राज गर्ने नि काङ्ग्रेस एमाले नै हुन् होइन। लास्टमा दिप्सनले के भनिदिनु पर्यो भने रूपन्देहीमा डाक्टर उठिरहँदा अब कैयन कङ्ग्रेसीहरू विदेशिएका छन्। अब तपाईँहरूले नासाबाट भने पनि डाक्टर झिकाएर भने पनि उठाउनुहुन्छ कि हुन्न, कि पुरानै किता त्यही बालकृष्ण खाँडतिर जानुहुन्छ कि के गर्नुहुन्छ? ल यो एन्सर दिनुहोस्, अनि अभिजीकोमा जाउँ। ल भन्नु।
अगाडि डाक्टर लेख्दैमा उसले देशको शल्यक्रिया गर्न आउने होइन, डाक्टरले बिरामीको शल्यक्रिया गर्ने हो।
अरे यो सिङ्गार दिएको हो, उपमा दिएको हो कि तपाईँहरूले पनि त्यस्तै डिप्लोमेटिक उठाउनुहुन्छ कि हुन्न भन्ने मेरो प्रश्न हो।
सुन्नुहोस् न, बालकृष्ण यति चाहिँ क्लियर हुनुहोस्, बालकृष्ण दाई उठ्नुहुन्न होइन, बालकृष्ण दाई उठ्नुहुन्न, बालकृष्ण दाई बाहेकको अरू जो पनि क्यान्डिडेट उठ्न सक्छ त्यहाँबाट, जो पनि क्यान्डिडेट लड्न सक्छ, तर देशको शल्यक्रिया गर्न, देशको मुटुको अपरेसन गर्न आउनुपर्ने होइन। त्यो भएको हुनाले अगाडि डाक्टरै लेखेको मान्छे चाहिन्छ भन्ने छैन, अगाडि डाक्टरै लेखेको मान्छे नहुन सक्छ।
अझ बुझेन के दिप्सनले मेरो कुरा। डिप्लोमेटिक मान्छे उठ्दै गर्दा तपाईँहरूसित भएको सुपर डिप्लोमेटिक मान्छे नासाबाट भने झिकाएर भने पनि उठाउनुहुन्छ कि हुन्न भन्ने मेरो प्रश्न हो।
उठ्छ त्यो त नेपालको, त्यो त त्यति मात्रै नभइकन हिजो चाहिँ नि उताबाट आएको होइन, त्यही रूपन्देहीकै समाजमा काम गरेको, रूपन्देहीकै जनता बिरामी पर्दा पनि उपचारमा तल्लीन भएको, रूपन्देहीका जनतालाई दुःख पर्दा पनि त्यहीँनिर बसेको, त्यहीँनिर समाजसेवा गरेको, तिनै रूपन्देहीका जनतासँग धुलो आँटो पिठो खाएर हुर्केको र अहिले पनि त्यहीँ रहेर तिनै जनताको दुःखमा बिहान बेलुका मलम लाउँदै गरेको मान्छे उठ्छ नेपाली कङ्ग्रेसबाट। यति चाहिँ ढुक्क हुनुहोस्, कुनै सहरमा बसेर सुकिलो मुकिलो भएको पुग्दैन, त्यहाँनिरको धुलो माटो पिठोमा लडेको मान्छे उठ्छ नेपाली कङ्ग्रेसबाट। यो क्लियर हुनुहोस्। तर यहाँनिर जति जे कुरा मेनुपुलेट गरे पनि म फेरि पनि क्लियर गर्न चाहन्छु, हिजोको भन्दा अवस्थामा सुधार छ, भलै भने जति भएको छैन होला 100मा 100% होइन, तर हिजोको अवस्थाभन्दा आजको सबै अवस्थामा नेपाली जनताको अवस्थामा सुधार आएको छ, सुधार क्रमिक रूपमा आउने हो र भोलिको दिनमा आउनुपर्छ होइन। यहाँनिर चाहिँ नि अहिले कङ्ग्रेसले भनिराख्दाखेरि 10 वर्ष देश थाङथिलो भएको छ
दिप्सनजी एउटा प्रश्न सोध्नु पऱ्यो तपाईँलाई।
अब यसो गरौँ, अब के गरौँ भने दिप्सन अब एकछिन ल, अब प्रश्न भन्दा नि अभि थापा चाहिँ तपाईँको विषय राख्नु अब ल, तपाईँले लामो समय कुर्नुभयो ल।
जनयुद्धले होइन, त्यो देशलाई चौसाठी।
सबैजना सरहरूलाई नमस्ते। पहिलो कुरा त अब दिप्सनजी भर्खरको यङ केटा हो होइन। केटाहरू चाहिँ पार्टीले परिचालित वर्दी बिनाको सिपाहीको रूपमा प्रयोग गरिराखेका हुन्छ नेपाली राजनीतिमा। पहिलो कुरा उहाँले त्यो कुरालाई चाहिँ बुझ्नु पर्यो। समय एकदम परिवर्तनशील छ। ईश्वर दाईको कुरा हुनुपर्ने कुरा त्यही नै हो। मान्छेहरूमा दुईटा मेन्टालिटीले मान्छे बाँचिराखेका हुन्छ। एउटा पराधीन मानसिकताले बाँचिराखेको छ, अर्को चाहिँ स्वावलम्बी मानसिकताले बाँचिराखेका हुन्छ। यो पराधीन मानसिकतामा बाँच्ने मान्छेहरू सधैँ अरूको दास र दासत्वलाई स्वीकार गरेर अगाडि बढ्छ, किनकि उसलाई एक प्रकारको डर हुन्छ, आफ्नो एबिलिटी र क्षमतासँग डर हुन्छ र ऊ त्यसको जहिल्यै त्यो एकदम दासत्व स्वीकार गर्छ। जो चाहिँ आफ्नै आत्मविश्वास कन्फिडेन्ट छ, म यो समाजलाई आफ्नो क्षमता र पहुँच देखाएर अगाडि बढ्छु भन्ने मान्छेहरू त डाक्टर लेखजङ जस्तै हुन्छ। ऊ आफ्नो क्षमतालाई विश्वास गर्छ। अहिले मान्छेहरूले भनिराखेका छन्, म मलामी गएको छु तेरो, त्यसैले मलाई तैँले राजनीतिक भोट दिनुपर्छ। That's politics. त्यो पोलिटिक्स हो। तिम्रो घरमा सुत्केरी हुँदा म आएको छु, त्यसैले मलाई भोट दिनुपर्छ भन्ने सुत्केरी हो। त्यो भएर अहिले नेपालमा अहिले कङ्ग्रेस एमाले भनौँ अथवा पुराना दलका राजनीतिक दलहरूले गरेको राजनीति भनेको के हो भने, मेरो घरमा लास पर्यो भने उहाँहरू त्यहाँ जाने, मलाई अप्ठ्यारो पर्यो भनेर होइन, मलाई अप्ठ्यारो पर्यो भनेर होइन। मिस्टर रवि थापा घरमा 10 भोट छ, उसको मलामीमा उनीहरूले भोटको टाउको देखिराखेका हुन्छन्। यो घाटदेखि खाटसम्म उनीहरू धाएको कारण उनीहरू सहानुभूति भएर नेपालप्रति जनताप्रति दुःख पर्यो भनेर त्यहाँ गएको होइन। दिप्सनजी जस्तो मान्छे जहाँ आज फरेन कन्ट्रीमा बसिरहनु भएको छ होला, तपाईँको अनुहार र थोप्रा देखाउन जानु पर्दैन जनता घर घरमा। तपाईँले त्यहाँका नेतालाई आज कतिचोटि भेट्नुभयो, नेताका नीति तथा कार्यक्रमहरू जनता घरमा आउनु पर्यो, मैले पटक पटक भनिराखेको छ। यी गभर्नेन्सको कुरा संसारभरि चलिराखेको छ। अब तपाईँले पटक पटक समय परिवर्तनशील छ, हामी बिपीका अनुयायी हौँ, हामी बिपीका मान्छे हौँ भनेर हुन्छ? यस्तो कुराले अब जनताले पटक पटक पत्याउँछन्। बिपीका समाजवादका उदाहरणहरू बसेर खुल्लाआम गर्ने हो भने आज बिपी एउटा वास्तवमा नायक थिए होइन, हो नेपाली राजनीतिमा ठुलो नाम हो बिपीको, हामीले त्यसलाई क्रिटिसाइज गर्नु हुँदैन। बिपीले जसलाई यो देशको म्यानेजमेन्ट गर्नु भनेर साधारण कार्यकर्ताहरू पठाए, ती गगन थापाहरू, तपाईँको विश्वप्रकाशहरू, शेरबहादुर देउवाहरू, आज उनीहरूले त्यही ढङ्गबाट देशलाई अगाडि गुड म्यानेजिङ गरिराखेका छन् छैनन्? अहिलेको केपी ओली पनि मदन भण्डारीको कार्यकर्ता हो, सामान्य कार्यकर्ता हो। जनताका मुद्दा र जनजीवनका विषयमा मदन भण्डारीजीले जे कुरा वकालत गरिरहनुहुन्थ्यो आजका केपी ओलीले त्यही गरिराखेका छन्, त्यही गरिराखेका छन्। प्रसङ्गवश तपाईँलाई जोडिहालेँ, एउटा मालिकले रवि लामिछानेलाई जुन मुद्दामा आज जेलमा लगेर ठेलिराखेका छन्, अनि अख्तियारले त्यही मान्छेलाई दोषी ठहर गरेर सर्वोच्चसम्म दोषी ठहर गरेको हो। मिनबहादुर गुरुङसँग पैसा लिएर भवन ठड्याउने केपी ओलीलाई चाहिँ जेल जानु पर्दैन। त्यो दुइटै उस्तै प्रकृतिको केस भएन तुलना गर्दाखेरि?
अभिजी मैले एक सेकेन्ड हजुरलाई रोकेँ ल, नरिसाउनु ल। यहाँ मैले कमेन्ट गर्ने साथीहरूलाई मैले के भनेको छु भने व्यक्तिगत हिसाबले होइन, तब दाँत कुच्याउँछु मुख कुच्याउँछु वाला कमेन्टहरू यो गर्न पाइँदैन है, जे पाए त्यो नलेख्नुहोस्। मैले तपाईँहरूलाई म्युट गरिदिन्छु सुरुमा, अनि त्यसरी ब्लक पनि गर्छु नि फेरि होइन। यो जे पाए त्यही व्यक्तिगत हिसाबले नगर्नुहोस्, आफ्नो आफ्नो विचार राख्ने कुरा हो यहाँ है, यति बुझ्नु ल अभिजी।
त्यो भएर तपाईँले दुईटा चिज तपाईँलाई भने म एक दुईटा चिज, तपाईँको हातमा चाहिँ आइफोन र नाइकका ब्रान्डका जुत्ताहरू अथवा गुच्चीका चस्माहरू अथवा भिटेनका तपाईँको लुइस भिटनका ब्यागहरू तपाईँको हातमा भएको नेपाल सरकारको स्थिति र मेरो देशको स्थिति बलियो भएर होइन।
अभि थापाजी।
तपाईँले त्यो कुरा बुझ्नुपर्छ। हिजो फेरि चप्पल लाउन नपाएको चिज त्यो देशमा त्यो प्रणालीले बेठिक भएर पनि होइन। यो टाइम एन्ड ट्राभल र डेभलपमेन्टसँग सँगसँगै जोडिएको हो कुरा हो। तर के चाहिँ कुरा महत्त्वपूर्ण हो भने यो 30 वर्ष, यो 35 वर्षमा देश जसरी अगाडि बढ्नु पर्थ्यो आज त्यही अनुसार अगाडि बढेन। कङ्ग्रेसभित्र कुरा छोडिदिनुहोस्, जनताले आज के चाहेको हो भने तपाईँ कङ्ग्रेस कता लानुहोस् त मतलब भएन। जनताले आज न्यायालयमा शुद्धिकरण खोजेका हुन्। न्यायालयभित्र काङ्ग्रेसका दुईजना मान्छे, एमालेका दुईजना मान्छे जसरी लगेर अनि फोन गरेर सेटिङ गरेर सरकारको पक्षमा, मन परेको मान्छेको पक्षमा, मन नपरेको मान्छेको पक्षमा त्यो गर्ने। आज तपाईँहरूको कार्यकर्ता नेताहरू कतिसम्मको यो हुस्सु भइराखेका छन् हेर्नुहोस् त, तपाईँ आफै सोध्नुहोस्। ऐन महराहरूले चाहिँ जेलमा जानै पर्दैन, छुट्नुपर्ने। अनि कसैको भौतिक जिन्दगी अथवा आफ्नो प्राइभेसी जिन्दगीमा कुनै कुनै घटनाहरू घट्यो, एक दुईवटा श्रीमती आए गए भन्ने चिज त त्यो राजनीतिसँग जोडिएको विषय हो र। अब लेखजङ थापाले तपाईँको चाहिँ व्यवस्थापिकामा गएर सङ्घीय सांसद भइसकेपछि उहाँले चाहिँ बहुविवाहको गर्न पाउनुपर्छ अथवा विवाह सम्बन्धी केही कानुन आफू अनुकूल ल्याउनु भयो, राजनीतिक पहुँचको रूपमा चाहिँ उहाँले त्यो कुराको त्यो कुराको इन्टरफियर गर्नुभयो अथवा पहुँचको आधारमा दुई तिनवटा श्रीमती थुपार्नुभयो भन्ने चिज पो राजनीतिको दुरुपयोग भन्ने हुन्छ त। कोही मानिस राजनीतिमा आउँदै गर्दाखेरि उसको जिन्दगीको पछाडिका कुराहरू त के के थियो थियो नि। त्यसरी हेर्ने हो भने त मान्छेले यहाँ अवैधानिक श्रीमतीहरू कतिजना होलान्, खोजेर गएर साध्य हुन्छ, खोज्दै गएर साध्य हुन्छ। त्यो रासपासँग अथवा नयाँ परिवर्तनकारी कुनै पनि शक्तिसँग त्यो छैन। हामीले हेर्ने के हो त भन्दा एउटा राजनीतिक प्राणीलाई राजनीतिक दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने मेरो पहिलो तपाईँलाई तर्क हो। अब देश ठिकठाक चलिराखेको छ भन्नुहुन्छ, साउन महिना मात्र 139वटा लास चाहिँ नेपाल भित्रिएको छ। त्यसको जवाफदेही त अहिलेको सरकार हो कि होइन? त्यति मात्रै मेरो प्रश्न हो। 139वटा लास प्रत्येक दिन, प्रत्येक महिना दिनमा झन्डै 3-4वटा लासहरू चाहिँ नेपाल गइराखेको छ। त्यसको जवाफदेही त अहिलेको सरकारले दिनुपर्छ कि पर्दैन? त्यति मात्रै होइन, सडक बन्नु ठुलो कुरा होइन। आज सवारी दुर्घटनामा दिनै पछि कति मान्छे मरिराखेका छन्। अनि तपाईँले अन्त भएको इन्फ्रास्ट्रक्चरमा विश्वमा भइराखेका, विकसित देशमा भइराखेका त्यो चिजमा त्यत्रो धेरै दुर्घटना भइराखेको छ त? भइराखेको छ? छैन नि। हेर्नुहोस् त, त्यसको जिम्मा सरकारले लिनुपर्छ पर्दैन? सडक बनाउने कुरामा होस् अथवा सेफ्टी र सेक्युरिटी कुरामा ध्यान दिनुपर्छ पर्दैन? पर्छ नि होइन? त्यो हिसाबले तपाईँलाई मैले भन्न खोजेको, तपाईँको गुणगानले काङ्ग्रेस बच्नेवाला छैन, तपाईँको गुणगानले अब एमाले बच्दैन। किनभने परिवर्तनको मुद्दा भन्ने चिज चाहिँ यति स्ट्रङ हुन्छ कि त्यो चाहिँ अटोमेटिक उदाउँदो पुस्ताले क्याचअप गर्ने भएको कारणले गर्दा कसैले त्यसलाई रोक्नै सक्दैन क्या। दिपचन्द सर, तपाईँले भन्दै हुन्छ, तपाईँले भोलि तपाईँको पुस्ता छोरा जन्म्यो भने तपाईँ विरुद्ध लाग्छ। हिजो पञ्चायतहरूले नराम्रो गरेर पञ्चायत लखाटेको हो र क्रान्तिको माहौल आएको हो। माओवादीले पनि त्यही गरेको। माओवादीले त मैले भनिराखेको छु, आज उनीहरू क्रान्तिको कुरा गरिराखेका छैनन्, परिवर्तनको कुरा गरिरहेका छैनन्। प्रचण्डको काबिल कार्यकर्ता मात्रै भएर पुग्छ त? पुग्दैन हो। यो चाहिँ एउटा टाइम एन्ड ट्राभलले अथवा यो पोलिटिकल वेमा राजनीति इतिहासमा जन्माउने कुरा हो। अहिलेको नवीनतम नेपालमा नेताहरू कोही छ भने त्यो भनेको भन्दा रवि लामिछाने, बालेन्द्र शाहहरू नै हो। अब त्यो पुस्तालाई रोक्न, त्यो कित्तालाई रोक्न तपाईँहरूको ल्याक क्षमताले भ्याउँदैन। अब गगन थापाहरू साइड लाग्ने हुन्। त्यही गगन थापा, रवि लामिछानेको उदय भयो भनेर नै यो प्रहार गरेको, नियोजित ढङ्गबाट, सुनियोजित ढङ्गबाट, योजनाबद्ध ढङ्गबाट प्रहार गरिएको हो। अहिलेको सरकार तपाईँ ढुक्क हुनुहोस्, केपी ओली नै निर्वाचन प्रक्रियासँगको प्रधानमन्त्री हो। ढल्दैन यो सरकार। किन ढल्दैन भने नि, ढल्ने बित्तिकै आर्जु त जेलमा जाने हो, तपाईँको शरणार्थी भुटानी काण्डहरू सबै जाने हो, बाल मन्दिरको जग्गा प्रकरण सबै बाहिर आउने हो। अनि यति धेरै भ्रष्टाचारमा डुङडुदी गनाएर खाडीमा गएर, विदेशमा गएर हामी यति मजदुरी गरिराखेका छौँ अनि त्यहाँ बसेर मेरो काङ्ग्रेस जिन्दाबाद भन्नुपर्ने हामीलाई के आइरहेको छ र? अहिले पनि तपाईँ काङ्ग्रेसको दाना पानीले हुर्किरहनु भएको छ र? अहिले पनि म एमालेको दाना पानीले हुर्किराखेको छु र अथवा राजसभाको दाना पानीले हुर्किराखेको छु र? होइन। हाम्रो पुस्ताले भन्ने के हो त भन्दाखेरि मैले जे पढेँ त्यो चिज भन्ने हो। हिजो पढ्न त तपाईँले बेठिक कुरा पढ्नुभयो नि, बेठिक ढङ्गबाट हामीले कुराकानी सिकेर यहाँसम्म आइपुग्यौँ। त्यो चिजलाई हामी बसेको ठाउँबाट के भइराखेको छ त, लोकतन्त्र के रहेछ भन्ने चिज हो। एउटा हार्डवेमा पढेको मान्छेहरू आज तपाईँको पार्टीलाई शेरबहादुरजी अथवा गगनजीलाई यो देशको ट्याक्स प्रणालीलाई सुधार गर्ने के हो भन्ने चिज चाहिँ कम्पिटिसन गरौँ। विश्वमा कसरी प्र्याक्टिस भइरहेको छ, नेपालमा के छ भन्यो भने अकन मक्क हुनुहुन्छ, किनभने उहाँ त्यो अभ्यासमै हुनुहुन्न, अभ्यासमै पोख्त हुनुहुन्न। यो देश बनाउनलाई बाहिर भित्र संसारभरि घुमेका मान्छेहरूलाई ल्याएर राख्ने हो। अनि आज इस्यु के भइराखेको छ, यो मान्छे विदेश गरेको, यो मान्छे विदेशसँग बिहा गरेको रे, यो मान्छेले एउटा श्रीमतीसँग घर व्यवहार बिग्रेको रे। यो देश बिहा गर्ने एउटा बिहा नगर्नेले बनाउने होइन। त्यसो भए त केपी ओलीले देश बनाउनु पर्ने हो नि त, सन्तानै छैन, सन्तानै छैन भनेपछि यो देश बिहा गर्ने नगर्ने गर्नेवालासँग रिलेटेड कुरा होइन। यो देशसँग मुख्य कुरा जोडिएको कुरा के हो भने उनीहरूले नीति के ल्याए, सुशासन के ल्याए भन्ने चिज हो। आज के भयो तपाईँलाई म भनिदिन्छु, यिनीहरूले राजाको सन्तानलाई हटाए, वंशवादको आधारमा विरोध गरे, तर फेरि त्यसैलाई वंशलाई ठ्याक्कै दलवाद बनाएर अनि दल प्रथाबाट आफू वर्षौँ लामो समयसम्म सत्तामा बस्ने यो चलखेल होइन र? चलखेल हो नि सर। त्यो भएर तपाईँ जस्तो यङ एउटा मानिसले यस्तो खालको यो कन्जस्टेड दिमागबाट माथि उठेर अर्काले पढाएको कुरा अहिलेको यत्रो डिजिटल प्लेटफर्ममा आएर बताउने हो भने त्यति समय सान्दर्भिक हुँदैन। आफूलाई सुधार्नुहोस्, सच्चिनुहोस् भन्ने चाहिँ मेरो तपाईँलाई व्यक्तिगत अपिल हो। बिचबिचमा केही कुराकानी आयो भने तपाईँलाई त्यो भएर 53 सालको कुरामा अहिले 1453 कि 43 रुपियाँ छ अहिले पर व्यक्ति आए, त्यो कुरामा हामी सेटिस्फाई हुने हो। त्यही बेलामा दक्षिण कोरियामा $30,000 छ सर पर व्यक्ति आए, $30,000। जसले नेपालले चाहिँ यसलाई गहुँ चामल चाहिँ भोकमारी लाग्दाखेरि दान दिएको देश हो। सुशासनको उदाहरण हेर्ने, देश कसरी आमूल परिवर्तन हुन्छ, नेताले बिगारिराखेको हो नि त देश त। यिनीहरूलाई लोकतन्त्रमा तपाईँहरू मान्नुहुन्छ भने त लोकतन्त्रमा यत्रो धेरै आलोचित भएको मान्छेहरू खुमबहादुर खड्काको शालिग बनाएर पूजा गर्नुहुन्छ तपाईँहरू? लोकतन्त्र त्यस्तो हुन्छ?
खुमबहादुर खड्काको शालिग बनाएर पूजा गर्ने बीपी कोइरालाको समाजवाद भन्ने चिज, बीपी कोइराला सिद्धान्त त्यो हो, त्यो हो। प्रहरी कार्यालय, प्रहरीमा जाँदा सिआइबीमा जाँदाखेरि प्रमाण चाहिँ चपाएर निल्ने त्यो हो बीपी कोइरालाको राजनीति, भन्नुहोस् त। त्यो भएर यो कुरा नगर्नुहोस् सबै। यो तपाईँ ठिक छ, कङ्ग्रेसको म विरोध गर्दिनँ, चोरहरूको चङ्गुलमा परेको छ, तस्कर र माफियाहरूको चङ्गुलमा परेको छ, त्यसलाई बाहिर ल्याउने हो। कङ्ग्रेसलाई हराएर निमिट्यान्न बनाउने होइन। जनताले 5 वर्ष अर्को दललाई काम गर्न दिने हो, तिनले गरेन भने फेरि कङ्ग्रेसलाई रोज्ने हो। किनभने म त पटक पटक भन्ने आएको छु, माओवादी, एमाले, कङ्ग्रेस जनताकै दुःख र पसिनाबाट सृजित पार्टी हो। यिनीहरूलाई हराउनु होइन, 84मा चाहिँ यिनीहरूलाई भित्तामा पुर्याउने, नयाँ पार्टीलाई दिने, उसले 5 वर्षमा हेर्ने, त्यसको इभ्यालुएसन गर्ने, मुख देखाउँदै जाने होइन क्या सर गाउँमा। तपाईँ हामी यत्रो देखेको मान्छे गाउँमा भिजेको रे रुजेको होइन, उसले के छ उसकोमा क्षमता, उसको नीति चाहिँ पोलिसीले त्यहाँसम्म जान्छ जाँदैन भन्ने कुरा हो सर। म जानु पर्दैन, म जानै पर्दैन, मलाई नदेखोस्, तपाईँलाई नदेखोस्। तपाईँले बनाएको पोलिसी चाहिँ, तपाईँको सरकारले बनाएको पोलिसी आज कर्णालीमा पुग्यो पुगेन, कर्णालीको मान्छे मरे पनि। अहिले भर्खर अजय दाईले भन्नुभयो, अहिले तपाईँकै स्वास्थ्य मन्त्री हुनुहुन्छ, तपाईँको स्वास्थ्य मन्त्री ल्याएको हो। बिमाको कुरा सुन्दा तपाईँलाई हाँसो लाग्दैन? रिचार्ज कार्डबाट चाहिँ 2 रुपियाँ पैसा 1 रुपियाँ पैसा काट्ने त्यस्तो पनि हुन्छ बिमाको पोलिसी हो? त्यस्तो कुराको मान्छेले खण्डन गर्छन्। तर तपाईँहरू के गर्नुहुन्न त भन्दाखेरि बिमा पोलिसी बाहिर कसरी चलिराखेको छ, सोसल सामाजिक सुरक्षा प्रणालीहरू कसरी लागू भइराखेको छ, ट्याक्सेसको कसरी भइराखेको छ भन्ने विषयमा
यसो गरौँ, अभिजी, ल ठिक छ,
ल thank you Abhi sir है,
गहन अध्ययन गर्नु है। त्यो
दिप्चनलाई केही
राम्रो विचार राख्नुभयो।
भन्दै तपाईँलाई मैले यति कुरा छोटकरीमा राखेँ। हस्, धन्यवाद।
ल राम्रो विचार राख्नुभयो।
ठोकाइ मलाई हुन्छ अनि मैले जवाफ दिनै पाउँदिनँ
अब
दिप्चन केही राख्नु छ?
क्या, जवाफ दिनु त पाउनु पर्यो होला नि त यार। मैले यत्रो यता उताबाट नाम तोकी तोकी मलाई नै प्रश्न हानेपछि मैले
होइन, दिप्चनलाई राख्न दिनुपर्छ। ल,
ल राख्नु दिप्सनले ल राख, ल जवाब देऊ।
जवाफ दिन नपाए सक्दैन कि।
त्योभन्दा अगाडि के गरौँ, ट्याप ट्याप गरौँ, दिप्चनलाई नि सबैले फलो गरौँ, सबैले।
जस्तो यदि तपाईँहरू खालि यो के गरिस् के भयो
ट्याप ट्याप चाहिँ पुगेन है, ट्याप ट्याप गरौँ ल।
भोलिदेखि हामीलाई दिप्चन यो बोर्डमा चाहिन्छ,
सुन्नुहोस् है,
न ट्याप ट्याप गर्छ, स्वर सुकिसक्यो, न ट्याप ट्याप गर्छ, आइडी गयो मेरो जान्छ, न फलो गरे हुन्छ।
चाहिने मान्छे हो।
गरिरहेको छु दाजु, गरिरहेको छु मैले त के यहाँ
के भने
होइन, दिप्चनलाई भने होइन,
सुन्दै गरिरहेको छु।
1.3 केलाई हेर त तिमीहरू यत्रो मान्छेले दिइराखेको छ, स्वर सुकिरहेको छ, दुनियाँ गरिरहेको छ, न आइडीले ट्याप ट्याप गर्छ न डबल ट्याप।
दिप्चनलाई भने होइन,
कस्तो स्वार्थी मान्छेहरू यार। आइडी त्यत्रो 1,20,000को आइडी उडेको छ, यो आइडी छ, यसलाई अलिकति सबैले माया गर्नु, यस्तो छ, सब स्वार्थीहरू मात्रै छ।
होइन।
ल अहिले हिजो 2 मिलियन थियो ट्याप ट्याप, अहिले छैन, ट्याप ट्यापै छैन आज यार, फलो पनि छैन त।
ल ल दिप्चन राखौँ त, के अब अभिजीको कुरामा अलिकति राखौँ त कटफट।
अनि
यस्तो हो कि दाइ, यो अब सबैले देख्ने काठमाडौँमा जन्मेकालाई अलिक छिटो चाहियो होला, विकास त आउँ ठाउँमा छ कि। तर मैले फेरि पनि भने कि, फेरि पनि मैले भने हिजोको भन्दा हाम्रो अवस्थामा परिवर्तन आएकै छ। तपाईँहरूले जति स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, यो देशको डाटामा गएर हेर्नुहोस् 2026 भित्र यो तपाईँले मैले नेपालले दिने होइन है, यो संयुक्त राष्ट्र सङ्घले नै नेपाललाई एउटा विकासशील राष्ट्र घोषणा 2026 भित्र घोषणा गर्दैछ। यदि केही नभएको भए, नेपाल सबै कुरामा सकिएको भए त उसले घोषणा त गर्दै थियो होला नि त। युगान्डालाई गरिदिनु पर्ने, सुडानलाई गरिदिनु पर्ने, किन ती देशहरूलाई गर्दैन त आज? ती देशहरूलाई किन गरेन त भन्दा उनीहरूमा केही पनि परिवर्तन आएन, केही पनि भएन। तर हामीले त केही न केही त परिवर्तन गऱ्यौँ नि त। अनि कङ्ग्रेस एमाले 30 वर्ष के गरिस् के गरिस् के गरिस्, माओवादीले के गरिस् भन्दै गर्दाखेरि अब माओवादीको त म जिम्मा लिन सक्दिनँ, तर हामीले 7 सालको क्रान्ति पश्चात आएपछि यो देशमा अब फेरि 7 सालमै गइस् किन त्यो 7 साल भजाएर खान्छस् भन्नुहुन्छ कि के गरिसको जवाफ त त्यसरी नै दिने होला नि त। 7 सालदेखि 17 सालसम्म यो देशमा कतिवटा हस्पिटल खोले हेर्नुहोस्, कतिवटा विद्यालय खोले, त्यो बेलाको समय र परिवेशले मागेकै त्यही थियो, मागेको अवस्था जे थियो त्यस्तै अनुसारको खोले। 17 सालदेखि 46 सालसम्मको हामी जान्दैनौँ, 17 सालदेखि 46 सालसम्म हामी जान्दैनौँ, हामी भूमिगत थियौँ, हामीलाई जहाँ भेटो त्यहीँ ठोकिन्थ्यो, जहाँ भेटो त्यहीँ जेल हालिन्थ्यो, हामी भूमिगत थियौँ, जान्दैनौँ। 46देखि 52सम्मको तपाईँहरूले थोरै डाटामा गएर जति आरोप लाउनुहोस् कि काङ्ग्रेसलाई, तर डाटामा गएर हेर्नुहोस् केही न केही यो देशको अर्थतन्त्रमा सुधार भएको होइन। 46देखि 52को पिरियड गएर हेर्नुहोस् त डाटाबेसमा, 46देखि 52मा यो देशको अर्थतन्त्र सुधार हुँदै गर्दाखेरि 52बाट चाहिँ यो देशलाई चाहिँ हात हतियार खरिद गर्न बाध्य पारेर, बन्दुक उठाएर इन्डियाको उसमा शरणमा गएर बन्दुक उठाएर हात हतियार के अरे खरिद गर्न बाध्य पारेर यो देशलाई चाहिँ कुनै विकास निर्माणमा चाहिँ पैसा लगानी गर्न नदिने गरी बन्दुकै मात्रै खरिद गर्नुपर्छ, बारुदै मात्रै खरिद गर्नुपर्छ भनेर 10-10 वर्षसम्म बनेका पुल, पुलेसा, मालपोत होइन, सिडिओ कार्यालय, यो देशमा बनेका अनेकौँ हजारौँ संरचना तोडफोड गर्ने एउटा सशस्त्र समूहले तोडफोड गरे होइन र साथीहरू? अनि त्यसको पुनर्निर्माण गर्ने 5 वर्षको जिम्मा दिएर तिनै पार्टीहरूलाई पठाएको होइन। आज रासपाको साथ खोजिरहनु पर्यो, ठिक छ, रासपा नयाँ आयो, म त्यत्रो धेरै विरोध गरिनँ, ल ठिक छ। तर यहाँनिर पुराना साथीहरूले यहाँ के भन्दै हुन्थ्यो भने कङ्ग्रेसले गर्न दिने यो गर्न दिने भन्दा 65देखि 70को पिरियड तपाईँहरूले उहाँहरूलाई मत दिएर पठाएको होइन। तैँले भत्काएका पुल तँ बना, तैँले भत्काएका बाटो तँ बना, तैँले भत्काएका सबै कुराहरू तँ बना भनेर उहाँहरूलाई पठाएको होइन।
5-5 वर्ष यो देशको प्रधानमन्त्री पदमा 5 जना प्रधानमन्त्री कम्युनिस्टका लाइन लागेर प्रधानमन्त्री बन्दा एउटा संविधान समेत बनाउन नसकेर एउटा बुबुरो खिलराज रेग्मीको के अरे उसलाई चाहिँ कर्मचारीलाई यो देशको संविधान लेख्न जिम्मा दिएर पठाएका होइनन्? थाहा छ तपाईँहरूलाई इतिहास? अनि सबै दोष जति चाहिँ कङ्ग्रेसले भोगिदिनु पर्ने, गरेको राम्रो काम जति चाहिँ उहाँहरूले लिने। अनि यो देशमा लोकतान्त्रिक गणतन्त्र आइसकेपछि के अरे शिक्षा स्वास्थ्यमा ठिक छ, अजय दाइले भने जस्तो कयौँ मान्छेहरू मरे होलान्, कयौँ मान्छेले पाएन होला, त्यसको जस अबजस चाहिँ काङ्ग्रेसले लिदिनु पर्ने। अनि आज रासपाको नजिक प्रतिपक्षमा सँगै बसेको छु भनेर ऊ चाहिँ जसी हुन्छ। 17 वर्षको पिरियड सत्तामा बसेर माओवादी केन्द्रले चलाएको होइन, यो देशको सत्ता सञ्चालन गरेको होइन। अनि त्यो पार्टीका सदस्य चाहिँ आएर यहाँ रासपाको छेउमा लपक्क टाँसिएर 3 वर्ष अगाडि आएको पार्टीमा हामी त तिमीहरूकै साथमा छौँ, तिमीहरूलाई सपोर्ट गर्ने भन्दैकै भरमा त्यो पार्टी चाहिँ के बच्ने हो र? 17 वर्ष नेतृत्वको सरकारमा थिएन, अहिले प्रतिपक्षमा बसेको यही पिरियड र संविधान बनाउँदाको पिरियड 2 कार्यकाल प्रतिपक्षमा बसेको छ नेकपा माओवादी केन्द्र। नभए सरकारको लिड गरेर हिँडेको छ, त्यसको जिम्मा लिनु पर्दैन प्रचण्डले? ती घाइते अपाङ्ग शहीदहरूको जिम्मा लिनु।